अब बुद्ध धर्म नेपालमा पहिला कुन बेला चाहिँ एकदमै उच्च उसमा थियो, राजाहरू पनि भिक्षु बन्थे होइन। अब राजा शिवदेव कसले चाहिँ पछि त्यस्तै राजपाट आफ्नो छोरालाई सुम्पेर भिक्षु हुन पनि गए। कति यहाँ बिहारहरू यहाँ जति पनि काठमाडौँ, पाटन, भक्तपुरमा बहाल भन्छ अहिले होइन, बही भन्छ नेवारीमा, बहा बही भन्छ होइन। त्यो भने सबै बिहारै थियो क्या त्यो। अहिले पनि त्यहाँ बुद्ध मूर्ति देख्नुहुन्छ। त्यो भने लिच्छवी कालमा चाहिँ स्वर्णकाल भन्छ नि होइन। त्यो यो धर्म दर्शनको कुरो चाहिँ समृद्धिसँग पनि सम्बन्धित छ क्या। त्यो ओशोले पनि त्यही कुरो निकालेको हो। यो दरिद्रतामा चाहिँ हुँदैन कि। यो दरिद्रतामा चाहिँ मान्छेले चाहिँ भगवान्कोमा गएर के माग्छ भने एउटा जागिर पाऊँ भनेर माग्ने नै हो होइन। एउटा जागिर पाऊँ, अब अलिकति बिजनेस चलोस् भनेरै माग्ने हो। त्यो दर्शनसम्म चाहिँ पुग्नलाई पनि त्यो समृद्धि चाहिन्छ, यहाँ चाहिँ छैन। अहिले बुद्धिज्म किन वेस्टमा बढी फैलिरहेको छ, किन वेस्टमा बढी फैलायो? त्यहाँ समृद्धि छ अनि त्यो दर्शनको चिन्तन गर्नु पर्यो। त्यहाँ अब फ्रान्समा यता अस्तित्ववादको त्यति माथिसम्म पुग्यो होइन। त्यो अस्तित्व चिन्तन हुनु पर्यो नि त। हामी कहाँको गरिबीमा अस्तित्व चिन्तन चाहिँ कसरी गर्ने? पहिला त पेटकै चिन्तन पऱ्यो के खाने भनेर पेटको चिन्तन गर्नुपर्नेले उसले चाहिँ यो लेभलको फिलोसफी चाहिँ बुझिन्छ भनेर चाहिँ अब त्यही भएर अब हामी चाहिँ धर्म छोड्दै गइरहेछौँ। अब इगो पनि स्मुथ इगो र अर्को भनेको रफ इगो हुन्छ कि। अब रफ इगोबाट स्मुथ मात्रै बनाउन सके पनि राम्रो हुन्छ। र पहिला त हामी स्पिरिचुअल उसमै जाँदा, धर्ममै लाग्दा, ध्यानै गर्दा, यिनीहरू गर्दा पनि मान्छेहरू एकैपटक त्यहाँ जम्प गर्छ होइन। तर इगो चाहिँ एटलिस्ट स्मुथ भयो भने पनि त्यहाँ राम्रो हुन्छ, उसको स्पिरिचुअल प्रोग्रेस पनि राम्रो हुन्छ। अब मैले कोही साथी चाहिँ भेटेको छु होइन, पास्ट लाइफ रिग्रेसन गरेर 5वटा जन्मसम्म पहिला गएको भन्ने मैले त उहाँ एकदम सिन्सियर मान्छे, धेरै सिन्सियर मान्छे, सामान्य हामी जस्तै अब साथी नै हो, मभन्दा धेरै एज जुनियर पनि हो। मैले अनि यो कस्तो हुन्छ त, यो गर्दा के हुन्छ भनेको केही फाइदा हुँदैन, त्यो नगर्दा नै हुन्छ। अब मैले गर्दा मलाई चाहिँ अब मैले 5वटा लाइफ पछाडि गएको चाहिँ मैले पाएँ, तर त्यसले खास केही चेन्ज हुने चाहिँ होइन भने कि। अनि त्यसको अब रिलायबिलिटी कति छ भन्ने पनि थाहा छैन। अब त्यस्तोमा किन लाग्नु पऱ्यो र होइन। अहिले यो अहिलेको म के हो भनेर खोज्नु पऱ्यो नि त पहिला। यति भन्न सकिन्छ कि यो लाइफ चाहिँ किन भयो भने थाहा छैन हामीलाई होइन। भने पहिलाको लाइफ र त्यसपछिको लाइफको अब के सोच्ने, पहिला त यहीँ अगाडि भएको त कुरो नै प्रश्न चिन्ह छ त्यसैमा।
ध्यानलाई अङ्ग्रेजीमा मेडिटेसन भनिँदैन भन्नुभयो नि, ध्यानलाई त्यसो भए अङ्ग्रेजीमा के भनिन्छ त? किनकि हामीले बुझेको ध्यान बेग्लै हो र।
अनि ध्यानलाई सिम्पल हामी चाहिँ मिस्टिफाई गर्छौँ कि हरेक कुरोलाई होइन। ध्यान भनेको एटेन्सन हो, तपाईँले एटेन्सन दिने हो होइन।
ओके,
एटेन्सन दिने भनेको कसको काम भन्दाखेरि अवेरनेसको काम हो होइन।
ओके।
तपाईँको होसको काम भनेको ध्यान दिने। तपाईँले ध्यान दिँदाखेरि, ध्यान दिएर काम गर्दाखेरि के गर्छौँ, अलिकति त्यहाँ होस त्यहाँ दिन्छौँ नि, होस अन्त गयो भने त तपाईँ त्यहाँ चिप्लिनुहुन्छ होइन। एकदम सिम्पली लिउँ के यो सबैलाई हाइली चाहिँ यो धर्ममा के छ भन्दाखेरि जुनै धर्ममा पनि हाइली मिस्टिफाई गरेको छ क्या।
एउटा दृश्य कल्पना गर्नुहोस् त। एउटा भव्य अफिसको 20औं तल्लामा एउटा व्यक्ति महँगो कुर्सीमा बसिरहेको छ। बाहिरी सहरहरूमा बत्ती बलिरहेका छन्, तर भित्र एकदमै सन्नाटा छ। ऊ एक्लै छ, शान्त छ। उसले भर्खरै करोडौँको डिल पास गरेको छ। उसको ब्याङ्क ब्यालेन्स पनि लोभ लाग्दै छ। उसले चाहेको जति पैसा कमाएको छ र भोलि बिहानै ऊ बिजनेस म्यागजिनको हेडलाइन पनि हुनेवाला छ। तर विडम्बना हेर्नुहोस् त, त्यो व्यक्तिसँग त्यो उचाइमा भइराखेको सफलता आफ्नो अगाडि भइराख्दा, ती सफलताका पलहरूले सम्झिरहँदा उसको मन आत्तिरहेको छ, उसको हात कापिरहेको छ, उसलाई आफ्नै मुटुको धड्कन बम पड्के जस्तो महसुस भइराखेको छ। उसले सहरको सबैभन्दा महँगो घडी बाँधेको छ हातमा, तर उसँग त्यो समय हेर्नको लागि आफ्नो छोरीले बाबा हजुर कहाँ हुनुहुन्छ, म हजुरसँग समय बिताउन चाहन्छु भन्दा दिने समय छैन। त्यो घडीले, उसको घडीले उसको परिवारको लागि समय दिनै सकेको छैन, भलै त्यो सबैभन्दा महँगो होस्। उसले एउटा ठुलो साम्राज्यको नेतृत्व लिड गरिराखेको छ, तर उसको आफ्नै मनभित्र उठ्ने रिस, रित्तोपन र तुफानलाई कसरी शान्त पार्ने उसलाई थाहै छैन। हामी धेरैजसो व्यक्तिको आजको चाहना, भागदौड, हामी काहीँ न काहीँ यस्तै एउटा कथा निर्माणको लागि लागिरहेका छौँ, दौडिराखेका छौँ। हामी सोचौँ त हाम्रो चाहना, हामीले सोचेको कुरा, हामीले जब चाहना राख्छौँ त्यो कहाँ गएर अन्त्य हुन्छ, त्यसको सिमाना के त, त्यसको बिन्दु के त जहाँ गएर हामी रोकिनुपर्छ। हामीले धेरै बाहिरी युद्धहरू त जित्यौँ, तर आफूभित्रसँगको युद्ध हामीले जित्न सकेका छौँ त? हामी के एउटा सफल म्यानेजर र एउटा शान्त व्यक्ति सँगै हुन सकिन्छ? सोच्नुहोस् तपाईँहरू एकचोटि, हुन सकिन्छ होला त? आजको रियल स्टोरी टाइममा हामी त्यस्तै एउटा सफल व्यक्ति र साथसाथै एउटा आध्यात्मिक व्यक्तिको कथा लिएर आएका छौँ। मनका साथसाथै बाहिरी संसारलाई पनि हामीले ब्यालेन्स गर्न सक्छौँ, हामीले सन्तुलित राख्न सक्छौँ भन्ने एउटा उदाहरण। उहाँ राजेन्द्र मानन्धरज्यू हुनुहुन्छ। उहाँ राइटर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, साइकोलोजिकल काउन्सिलर हुनुहुन्छ, माइन्डफुलनेस प्र्याक्टिसनर हुनुहुन्छ। उहाँले लामो समयदेखि युएन एजेन्सिजहरूमा काम पनि गर्नुभएको छ। उहाँले गर्नुभएका कुराहरू धेरै छन्। हामीले उहाँसँग फेस टु फेस बसेर गर्नुपर्ने कुराहरू धेरै नै छन्। अब धेरै भूमिका नबाँधिकन आजको अतिथिलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहुन पनि म आग्रह गर्दछु र साथसाथै यहाँले रियल स्टोरी टाइममा हेर्न चाहनुभएको अतिथिको नाम पनि कमेन्ट बक्समा लेख्नुहुन अनुरोध गर्दछु र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि हामी अझै गुणस्तर हाम्रो कार्यक्रम मार्फत दिन सक्छौँ, किनकि रियल स्टोरी टाइम हजुरहरूकै कार्यक्रम हो। आउनुहोस् राजेन्द्र मानन्धरजीलाई आजको स्पेसल रियल स्टोरी टाइममा स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो। एकदम म लगायत हाम्रो टिम हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
हजुर, तपाईँ एकदम खुसीको कुरा हो, तपाईँले बोलाउनु भयो, यहाँ आउन पाएँ। हजुर।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै।
त्यही त अघि हामीले कथाबाट सुरु गऱ्यौँ, अब त्यही कथाको त्यही मान्छेलाई पात्र मानेर सुरुवात गरौँ। त्यो 20 तल्ला माथि बसेर जुन उसले भोलि ऊ चाहिँ जुन म्यागजिनको हेडलाइन बन्दैछ, बिजनेस म्यागजिनको, त्यो व्यक्ति जब घर पुग्छ, अब उसले अफिसको त्यो सन्नाटा, त्यो एक्लोपनलाई छिचोलेर ऊ अन्तत जब घर पुग्छ, तब उसले ऐनामा आफूलाई हेर्दाखेरि उसलाई त्यति बेला के महसुस भइराखेको हुन्छ होला? संसारको म सबैभन्दा ठुलो लिडर भएँ भनेर उसले मान्न सक्ला त, अथवा उसलाई डर लागिरहेको हुन्छ, उसलाई त्रास भइरहेको हुन्छ, उसले आफ्नो महसुस के गरिरहेको हुन्छ होला?
त्यो कुरो त अब त्यो मान्छेको अथवा तपाईँ लिडर भन्नुभयो नि होइन, अब तपाईँले अलिकति कवितात्मक रूपमा नि प्रस्तुत गर्नुभयो जस्तो लाग्यो होइन। 20 तल्ला माथि भनेको अब त्यो प्रतीकात्मक होला होइन। घर त अब अहिले अब विदेश गयो भने त 50 तल्ला पनि हुन्छ सामान्य नै होइन। ब्याङ्ककसम्म गएँ नि मैले, त्यहाँ मान्छे भेट्न जाँदाखेरि चाहिँ अब 45 तल्लाको घर भने त अब सामान्य, त्यहाँ माथि चाहिँ अफिस हुन्छ। तपाईँले 20 तल्ला भनेको तल्लाभन्दा पनि त्यो उचाइ होइन, मान्छे चाहिँ माथि पुग्न चाहने लिडर भनेपछि अब प्रोग्रेस भनेपछि चाहिँ अब धेरै माथि पुग्न चाहने त्यो उचाइलाई लिनुभएको होला, त्यो तल्ला मात्रै होइन। अनि अब त्यो त्यसपछि ऊ चाहिँ लिडर भयो, अब उसलाई चाहिँ कसैले फिचर गर्दैछ, मान्छेले चिन्छ, अब धेरै कुरोमा सक्सेसफुल भएको पनि भनौँ न। 20 तल्ला माथि पुगेको भनेको जीवनमा धेरै सक्सेस भएको पनि तपाईँले सिम्बोलिक रूपमा भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई। अब त्यो घर फर्किँदाखेरि के हुन्छ भन्ने कुरो चाहिँ उसको पर्पज नि, उसको पर्पज, उसको भित्रको क्वालिटी, त्यसले चाहिँ डिफाइन गर्छ होला भन्ने लाग्छ होइन। अब मान्छेले चाहिँ आफ्नो लाइफ पर्पज भनौँ न होइन, अब स्पष्ट रूपमा या चाहिँ स्पष्ट नभए पनि केही न केही मान्छेको अर्थ त हुन्छ नि, केही पनि कुरो गर्नेको बाँच्नेको केही अर्थ हुन्छ, त्यसको उद्देश्य हुन्छ, ध्येय हुन्छ। त्यो चाहिँ अब के छ त, अब त्यसले चाहिँ डिफाइन गर्छ कि मैले भन्दाखेरि अब लाइफ पर्पजमा उसको मेनली अब लिडर बन्ने भनेको हामीले चाहिँ अब माथि पुग्ने, ठुलो मान्छे बन्ने भन्ने त्यसरी चाहिँ लिइन्छ। अब त्यसरी मात्रै लियो भने त अब ठुलो मान्छे बन्यो तर बनेर के भयो त, एउटा कुरो चाहिँ त्यो आउँछ। तर त्यो लाइफ पर्पजमा त्यहाँ चाहिँ उसले कम्प्यासन छ होइन, मैले मेनली कम्प्यासन भन्छु है, सुरुमै मैले भने विदाउट ब्याकग्राउन्ड अलिकति सुरुमा बुझ्न गाह्रो होला, पछि मैले अरू अरू हाम्रो फर्दर डिस्कसनमा त्यसलाई जोड्दै जाउँला। किनभने पर्पज भनेको चाहिँ अब कम्प्यासनसँग जोडिन्छ भनेको त्यो लिडर बनेको उसले प्रोग्रेस गरेको आफ्नै लागि मात्रै हो कि ब्रोडर होइन, एउटा फ्यामिली हुनसक्छ। पहिला त हामीले फ्यामिली पनि एउटा भयो, अब त्यसपछि चाहिँ सोसाइटी भयो, अब त्यसरी चाहिँ त्यो घेरा चाहिँ अब एकदमै धेरै ठुलो लिडरको त विश्वको पनि हुनसक्छ। त्यति सबैको त्यति ठुलो हुनुपर्छ भन्ने फेरि यो पनि होइन है, फेरि सबैले चाहिँ एकदम विश्व लेभलमै सोच्नुपर्छ भन्ने पनि होइन। त्यो उसको पर्पज चाहिँ कति ठुलो छ, त्यसमा कति कम्प्यासन छ, उसले जे प्रोग्रेस गर्यो त्यसबाट चाहिँ आफैलाई मात्रै नाफा हुने भन्ने हो कि अरूलाई मैले सर्भिस दिँदैछु, अरू चाहिँ यसबाट बेनिफिट हुन्छ भन्ने चाहिँ हुन्छ। अब यदि त्यो घेरा चाहिँ त्यो उसको कम्प्यासन, उसको लभ पनि भनौँ होइन, त्यो चाहिँ प्रेमबाट गाइडेड छ कि त्यो चाहिँ अब लोभबाट, ग्रिडबाट चाहिँ गाइडेड छ, लभबाट कि ग्रिडबाट, अब त्यसमा चाहिँ भर पर्छ। यदि कम्प्यासनबाट छ भने चाहिँ त्यो त्यस्तो खोक्रो अनुभव चाहिँ हुँदैन, ग्रिडबाट मात्रै छ भने चाहिँ त्यो भित्र चाहिँ खोक्रो पनि अनुभव हुनसक्छ।
हजुर त अब धेरै सेक्टरमा पनि हुनुभयो होइन, अब आइएनजिओ कल्चर पनि देख्नु भएको छ, कर्पोरेट कल्चर पनि देख्नु भएको छ नेपालको। यो सबै देख्दै गर्दा हुँदै गर्दाखेरि हजुरले भन्नुभएको छ कि सबैभन्दा ठुलो अहङ्कार भनेको इगो हो भन्नुभएको छ। अब एक हिसाबले हामीले इगोलाई अहङ्कार भन्दै गर्दाखेरि कतिपय ठाउँमा होइन, अब कर्पोरेट अनि त्यसपछि जुन आइएनजिओ छ त्यसले पनि त हजारौँ मान्छेको लागि त बाँच्नको लागि आधारभूत आवश्यकता पनि त बनेको छ। अहिले हामीले ओभरअल सबैलाई नै समराइज गरेर यही हो भन्दै गर्दाखेरि काहीँ घत पर्छ कि पर्दैन सर?
अब इगो चाहिँ यस्तो हो, इगोलाई चाहिँ कसरी लिने होइन, अब आध्यात्मिक रूपमा लियौँ भनेदेखि हामी पछि अब सायद त्यसमा पनि कुरा गरौँला होइन।
हजुर।
भने त अब अध्यात्मले त अब इगो लाई नै समाप्त गर्ने भन्ने हो, इगोलेस हुने भन्ने कुरा हो आध्यात्मिक रूपमा लिँदाखेरि। त त्यहाँसम्म पुग्ने भनेको आध्यात्मिक नै हिसाबले लियो भने पनि धेरै लामो यात्रा हो त्यो, अब त्यो तुरन्तै हुने कुरो पनि होइन।
हजुर।
अध्यात्ममै लागेकोमा पनि इगो चाहिँ अब समाप्तै हुन्छ तुरन्तै भन्ने कुरो पनि होइन। अब हामी बिजनेस वर्ल्डमा बिजनेसमा हुँदाखेरि या अब बिजनेसमै हुनुपर्छ भन्ने पनि छैन, अब सोसाइटीमा हामी घर परिवार यस्तोमा हुँदाखेरि चाहिँ अब साइकोलोजिकल लेभलमा कुरा गरौँ न, अहिले स्पिरिचुअलमा नगइकन, किन एकैपटक त्यहाँ जम्प गर्न पनि सकिँदैन।
स्पिरिचुअलमा एकछिनमा जाउँला। हजुर।
भने साइकोलोजिकल लेभलमा मात्रै कुरा गर्दाखेरि चाहिँ अब इगो पनि स्मुथ इगो र अर्को भनेको रफ इगो हुन्छ कि। अब रफ इगोबाट स्मुथ मात्रै बनाउन सके पनि राम्रो हुन्छ। र पहिला त हामी स्पिरिचुअल उसमै जाँदा, धर्ममै लाग्दा, ध्यानै गर्दा, यिनीहरू गर्दा पनि मान्छेहरू एकैपटक त्यहाँ जम्प गर्छ होइन। तर इगो चाहिँ एटलिस्ट स्मुथ भयो भने पनि त्यहाँ राम्रो हुन्छ, उसको स्पिरिचुअल प्रोग्रेस पनि राम्रो हुन्छ।
कसरी लिने स्मुथ इगो?
स्मुथ इगो भन्दाखेरि पहिला रफ इगो भनौँ न, रफ इगो भन्दाखेरि अब हामीले कतिपय कुराहरू चाहिँ अब हामीले म्यानिपुलेट गरिराखेको हुन्छौँ होइन, आफैलाई सेन्टरमा राखेर अब म्यानिपुलेसन हुन्छ, ऱ्यासनलाइजेसन हुन्छ होइन।
लाइक एउटा उदाहरण दिनुहोस् न सर।
अब हामी आफ्नो गल्ती पनि स्वीकार्न चाहँदैनौँ नि त होइन।
हामी अब पहिलो त मलाई बेनिफिट हुनुपर्छ भन्ने एउटा भयो, आफूलाई सेल्फ सेन्टर्ड होइन, एकदमै धेरै चाहिँ सेल्फ सेन्टर्डमा राख्ने, त्यो चाहिँ प्र्याक्टिकलसम्म पनि नहुने, एटलिस्ट चाहिँ अब प्र्याक्टिकल मात्रै हुन सके पनि राम्रो के, स्पिरिचुअल भने धेरै माथिको कुरा हो। सोसाइटीमा बस्दा एटलिस्ट चाहिँ प्र्याक्टिकल लेभलमा हरेक कुरो त आफ्नो लागि मात्रै त हुँदैन नि त। त्यसो भयो भने त सबै आफ्नो आफ्नो लागि चाहिँ हुँदा त त्यो त संसार त अब नर्क जस्तै हुन्छ भनौँ न, होइन। अब स्मुथ इगो भनेको चाहिँ अलिकति वाइडर सोच्ने, अब संस्थामा भयो भने संस्थाको हितको लागि सोच्ने, आफू म मात्रै नै सबै थोक होइन। अब समाजमा हो भने समाजको हितको लागि सोच्ने, अब त्यस्तो मान्छेहरू पनि छन् नि, होइन। आफूलाई अलिकति त्यो बेला चाहिँ साइडमा राख्नुपर्ने पनि हुन्छ। फ्यामिलीमा भए पनि फ्यामिली को लागि सोच्ने भनेपछि त आफ्नो लागि सोच्ने र फ्यामिलीको लागि सोच्ने भनेको त अलिक फरक हो नि त इगो, होइन। अब त्यसमा पनि के भन्दाखेरि आफ्नो केही गल्ती भयो भने गल्ती स्वीकार गर्ने भने पनि हो नि त, होइन। त्यो भनेको यो त मेरो गल्ती हो, यो मेरो गल्ती भएको हो भन्ने। अब पहिला सोच्दाखेरि नै आफूलाई नै मात्रै सेन्टरमा राखेर सोच्ने कि म चाहिँ संस्थाको लागि काम गरेको हो, मैले संस्थाको लागि सोच्ने, अथवा मैले संस्थाले पनि कसैलाई त सर्भिस प्रोभाइड गर्छ नि, होइन। अब बिजनेस संस्थाले पनि त्यहाँ त क्लाइन्ट त हुन्छ, ग्राहक हुन्छ, अरूको लागि सेवा दिनको लागि हो भने उनीहरूको लागि सोच्ने कि अब पोलिटिक्समा भने त अब ब्रोडर छन्, जनतै चाहिँ त्यसको सेवाग्राही भयो, त्यसको लागि चाहिँ सोच्ने कि आफ्नै लागि मात्रै सोच्ने।
True.
इगो लेस त हुँदैन, होइन, इगो त हुन्छ, तर अब स्मुथ इगो भने अब तपाईँको केही गल्ती भयो फेरि त्यसलाई ऱ्यासनलाइज गरिरहन्छ कि मान्छेले, होइन मै ठिक हो, होइन यस्तो भएकोले पो यस्तो भएको, होइन। मान्छे धेरै चाहिँ अब ऱ्यासनलाइज भनेको चाहिँ के भन्छ भन्दाखेरि ऱ्यासनलाइजले के त्यो लाइज भने झुटो होइन, झुटो कुरोलाई हामी चाहिँ फेरि त्यसलाई त्यही ठिक हो भनेर चाहिँ त्यसलाई ऱ्यासनल बनाइरहेको हुन्छौँ, होइन। अब ब्लेमिङ गर्ने कुरा भयो, होइन, केही भयो भने अब फलानाले गरेर भएको, यस्तो भएको, आफ्नो चाहिँ गल्ती स्वीकार्ने भन्दा पनि सहजै आफ्नो गल्ती स्वीकार्न सकिन्छ नि यदि गल्ती भएको हो भने, होइन। त्यस्तो धेरै चाहिँ प्रसङ्गहरू पनि छन्। अब अहिले त्यो सबै सुनाइरहँदाखेरि लामो हुन्छ, होइन।
हजुर।
बुद्धकै बेलाको कथाहरू पनि छन्, त्यहाँ सारीपुत्रले आफ्नो गल्ती चाहिँ बुद्धले चाहिँ एकदम एप्रिसिएट, आफ्नो गल्ती कति आनन्दले स्वीकार्यो, होइन, सजिलैसँग स्वीकार्यो, त्यो चाहिँ हतपति अरू मान्छेले चाहिँ गर्दैन भनेर चाहिँ सारीपुत्रको एप्रिसिएट गरेको पनि छ। त्यस्तो कुराहरू भयो।
हजुर, हामी रफ इगोको कुरा गर्दाखेरि ठ्याक्कै मेरो दिमागमा म त्यहाँ अड्किरहेको थिएँ। जस्तो यही रफ इगो भएकै कारण होइन, कर्पोरेट वर्ल्ड अथवा भनौँ एउटा प्रोफेसनल जुन हजुरको करियर थियो त्योबाट हजुर अध्यात्मतिर लाग्नु भएको हो?
त्यसो त होइन, होइन। त्यो चाहिँ अब साइकोलोजिकल लेभलमा एउटा कुरा भयो। त्यो चाहिँ अब हामीले आफ्नै लागि मात्रै सोच्ने कि होइन, आफ्नो फाइदा मै जित्नुपर्छ भन्ने खालको, मलाई नै फाइदा हुनुपर्छ भन्ने खालको, होइन, र यो ठाउँमा मै मात्रै हुनुपर्छ भन्ने हामीले त यो अब कर्पोरेट वर्ल्ड, बिजनेस वर्ल्ड या भनौँ अब कुनै पनि अर्गनाइजेसन, गभर्मेन्ट अर्गनाइजेसनभित्र पनि हुन्छ, अब त्यो बाहेक पोलिटिक्समा पनि हुन्छ कि मै हुनुपर्छ यो ठाउँमा, म बाहेक अरू हुनु हुँदैन भन्ने त्यस्तो खालको चाहिँ एउटा त्यस्तो खालको इगो त हुन्छ नि त, होइन।
हो।
त्यो भयो। त्योभन्दा चाहिँ अब सोसाइटीमा हामी राम्रोसँग बाँच्ने हो, अलिकति सुख चैनले बाँच्ने हो र अरूलाई पनि सुख दिने हो भने चाहिँ हाम्रो इगो चाहिँ स्मुथ चाहिँ हुनुपर्छ भन्ने त्यो चाहिँ साइकोलोजिकल वेलबिइङ टाइपको कुरा भयो यो, होइन। तर पहिला त त्यही चाहिन्छ नि। अब त्यो मात्रै धर्ममै जाँदाखेरि पनि अब म धेरै धार्मिक संस्थामा पनि गएको छु, तर कहीँ पनि अब त्यहीँ टाँसेर बसेको पनि छैन है।
ट्रु।
अब त्यो किन भन्दाखेरि त्यहाँ देख्दाखेरि फेरि त्यहाँ इगो लेस हुने चाहिँ भनिन्छ, तर के भन्दाखेरि त्यो इगो स्मुथ पनि भएको हुँदैन कि त्यहाँ पनि फेरि त्यो
व्यवहारमा चाहिँ हुँदैन, वचनमा चाहिँ हुन्छ।
अब टसलहरू भएको हुन्छ, ग्रुपिजम।
True, true, true.
अब धार्मिक अब बिजनेस वर्ल्डमा भयो, पोलिटिक्समा भयो भने त ठिकै छ। अब त्यो त ठिकै छ भनेको मतलब धार्मिक संस्थामा त झन् नहुनुपर्ने नि त, होइन। तर यता त केही आफ्नो इन्ट्रेस्टको लागि आएको हुन्छ, कुनै आफ्नो स्वार्थको लागि आएको हुन्छ भने त अलिकति अब त्यसो टसल हुन पनि सक्ला भनेर पनि सामान्य मानौँ न। तर धार्मिक संस्थामै गएपछि, धर्ममै गएपछि पनि फेरि त्यहाँ के टसल गरेर राख्ने होइन।
True, true, true. हजुर, हजुर 8 वर्षको हुँदाखेरि थाइल्यान्ड जानुभयो कि त्यति बेला हजुरलाई, हजुर जानुभयो, हजुरले जे सिक्नुभयो होइन, त्यसपछि हजुरले 5 वर्ष बस्नुभयो क्यारे है सुरुमा?
म 5 वर्ष चाहिँ भिक्षु भएँ, त्यसमा 4 वर्ष चाहिँ थाइल्यान्ड बसेको थिएँ।
भिक्षु भएर हो। ओहो, त्यसपछि जीवनले कस्तो मोड लियो?
त्यसले अब सचेत रूपमा मोड लियो त भन्न सकिँदैन है मैले, किन भन्दाखेरि अब 8 वर्षको बेला त कुनै एट्र्याक्सनले कसरी भएँ, किन भन्दा अब
तर विशेष त महसुस हुन्थ्यो होला, किन भन्दा सँगैका सहकालीन हजुरका साथीहरू, दाजुभाइहरू त्योभन्दा अलिकति भिन्न, केही बेग्लै त्यस्तो महसुस हुन्थ्यो?
अब त्यो बेलाको सानोको बेला मलाई सम्झना पनि कमै छ होइन। अब त्यो बेला चाहिँ हाम्रो यता थेरवादी बौद्ध भनौँ न, यता यो हिमालयन अथवा टिबेटनको चाहिँ रातो लाउने भयो, अब यता चाहिँ पहेँलो लाउने अब नेवार बुद्धिस्टहरू थिए होइन, धेरै चाहिँ नेवारै थिए।
ए
अब त्यो चाहिँ अब यता गणबहाल भन्छ, त्यहाँ गणमहाविहार, त्यहाँ चाहिँ अब हजुरआमा गइरहनुहुन्थ्यो। अब मलाई सानोमा सँगै लाने, 5 वर्षको उमेरदेखि लाने, 5-6 वर्षकैदेखि लाने भएकोले अब त्यहाँ कसरी कसरी अब त्यहाँ भिक्षु बन्न मन लाग्यो। त्यहाँ अब भिक्षु बनाएर थाइल्यान्ड पठाउने 3 जना भनेर भन्यो। अब त्यसमा सबभन्दा सानो मै परेँ, म 8 वर्षको बेला भयो, म हुन्छु भनेर भने होइन। तर घरमा त अब कसैले पनि त्यस्तो ऊ चाहिँ थिएन भनौँ न, समर्थन थिएन। अब झगडै गरेर भएँ।
ए
अब अर्को चाहिँ म 8 वर्षको, अर्को 14 वर्षको, अब अर्को एकजना 18 वर्षको। अब उनीहरू त अब अलि सचेतै भइसक्यो होला।
हो
त मलाई चाहिँ अब त्यो एकदम बन्न मन लाग्यो। अब त्यसमा त्यो के कारण भन्ने पनि मलाई पनि थाहा छैन, त्यो के एट्र्याक्सन थियो। अब सबैसँग चाहिँ झगडै गरेर एकदम जिद्दी नै गरेर भएको भयो। अब किन भएँ भन्ने थाहा भएन। अब भएर चाहिँ मलाई भएकोमा चाहिँ खुसी नै लाग्छ अहिले है, किनभने त्यो अनुभव त अहिले पछि अब उमेर भइसकेपछि फेरि 5 वर्ष भिक्षु बन्ने भने त धेरै गाह्रो कुरो भयो नि त।
हो
सानोमा त्यो भिक्षु नै थिएन, त्यसलाई श्रामणेर भन्छ खासमा, तर बाहिर लुगा लाउने त्यस्तै अनि कपाल खौरिने भएकोले त्यो भिक्षु भन्ने, भिक्षु चाहिँ 20 वर्ष पुरा भएपछि मात्रै भन्न पाइन्छ। श्रामणेर भने चाहिँ अब नोभाइस भन्छ नि इङ्ग्लिसमा, भनेको चाहिँ अब त्यो सिकारु भने जस्तो भिक्षुको तयारी या त्यस्तै। हाम्रो नियम चाहिँ कम हुन्छ, भिक्षुहरूको नियम धेरै हुन्छ, हाम्रो नियम चाहिँ थोरै हुन्छ। बस्ने त हामी बिहारमै बस्ने होइन, गुम्बा पनि भनिन्छ, अब त्यस्तोमा बस्ने भयो। अब त्यहाँ बस्दाखेरि एउटा के भने त्यो जीवनको अनुभव पाइयो होइन। अब त्यो मोनास्ट्रीभित्रको जीवन कस्तो हुन्छ भन्ने त्यो एउटा डिसिप्लिन तिनीहरूको चाहिँ अनुभव भयो। अब अर्को चाहिँ के भन्दाखेरि अब त्यो बेला सानोमा चाहिँ जति सहजै चाहिँ बुद्धिज्म पढेँ नि, त्यो बेला बुझेको त होइन नि फेरि है। अब कथाहरू सुनेको यस्तो, अब त्यो बेला गाथाहरू त्यस्तोहरू चाहिँ कण्ठ गर्ने, अब त्यसो चाहिँ हुन्थ्यो, बुझेको चाहिँ होइन।
ए हजुर।
बुझ्न चाहिँ अब पछि आएर चाहिँ बुझेँ अर्थ चाहिँ, अब त्यो बेला चाहिँ कण्ठै मात्रै पारेको भयो या कथाहरू सुनेर रमाएको चाहिँ भयो। अब त्यति चाहिँ त्यो 5 वर्षमा त्यो त्यति पढेको चाहिँ पछि आएर पढ्नु पऱ्यो भने त्यो धेरै नै समय लाग्थ्यो भनौँ न, किनभने ठुलो भएपछि डिस्ट्र्याक्सन्सहरू धेरै हुन्छ। त्यो चाहिँ अब मेरो लागि चाहिँ एसेटै भयो, त्यो लागि चाहिँ लाइफभरिको लागि एसेट नै भयो। अब त्यसपछि कुनै पनि कुरो बुद्धिज्मको या अध्यात्मकै कुरा पढ्दाखेरि चाहिँ अब सजिलै बुझ्ने भयो नि त।
ट्रु। ओहो, अध्ययन एकदम गहिरो पहिल्यै भएको हुनाले पछि आएका जति पनि ज्ञान फिलोसफीका कुराहरू सहजै बुझ्न सक्ने पनि भयो। त्यही भएर मैले यो जोड्न चाहेको। अब हजुर त धेरैतिर हुनुभयो नि त, मोडर्न लाइफ पनि देख्नुभयो, स्पिरिचुअल पनि देख्नुभयो, त्यसपछि ओशोमा पनि हुनुहुन्थ्यो, ओशो सन्यासी पनि हुनुहुन्छ, फेरि अन्तत अहिले आएर फेरि बुद्धिज्ममै हुनुहुन्छ होइन? हजुरले विशेष त अन्तर र विशेष बुद्धिज्ममा देख्नुभएको स्पार्क भनौँ न, त्यो एउटा म चाहिँ यही नै हो, यो चाहिँ बेस्ट छ होइन, यो यसैलाई नै हो मैले संसारभरि पुर्याउने भन्ने चाहिँ त्यस्तो महसुस चाहिँ कसरी भयो हजुरलाई? राइट, कुन बेलादेखि?
त्यस्तो बेस्ट छ भनेर चाहिँ त भन्दिनँ होइन। बेस्ट छ भनेपछि त अब त्यो कम्पेरिटिभ कुरो भयो। त्यसो भए त अब बुद्ध धर्म चाहिँ बेस्ट हो, अरू धर्म चाहिँ त्योभन्दा अलि कम हो कि भन्ने जस्तो होइन। त्यो पनि फेरि इगो नै हुन जान्छ फेरि, त्यो चाहिँ त्यस्तो होइन। अब मैले बुद्धिज्ममा अब अलिक पढिराखेकोले त्यसमा चाहिँ अलिक दखल भएको भयो, त्यो भएर त्यहाँबाट चाहिँ बिलर्न गर्न मलाई सजिलो भयो। अब त्यो बाहेक अब पछि चाहिँ मैले कस्तो भयो भन्दाखेरि अब सानोमा अब 5 वर्ष भिक्षु भने होइन, अनि त्यसपछि अब नेपाल फर्केर फेरि अब स्कुलमा पढ्न थालेँ। अब त्यो बेला नफर्केको भए फेरि यो स्कुल एजुकेसन, फर्मल एजुकेसनतिर चाहिँ अब जोड्न पनि गाह्रो हुन्थ्यो होला होइन। अब त्यहाँ पनि मोनास्ट्रीमा पनि पढाइ त हुन्छ, तर त्यसको त कुनै फर्मल भ्यालु चाहिँ छैन, त्यो सर्टिफिकेट त काम लाग्दैन होइन। अब त्यही बेला आएर फेरि पिकअप चाहिँ गर्न सकियो। अनि पछि चाहिँ अब एसएलसी दिएर बस्दा चाहिँ यहाँ सत्यनारायण गोयनका विपश्यना गुरु, उहाँको चाहिँ यहाँ क्याम्प चाहिँ लागेको थियो यहाँ आनन्दकुटी चाहिँ स्कुलमा। अनि अब त्यहाँ चाहिँ फेरि विपश्यना गर्न गएँ। 10 वर्ष 10 दिनको होइन, 10 दिनको शिविर चाहिँ बस्न गएँ। अब धेरै अगाडि त्यो 1984तिर होला, म अब 16-17 वर्ष अब एसएलसी दिएर चाहिँ ग्यापमा चाहिँ ठ्याक्क चाहिँ बस्या भयो। अब त्यसपछि त्यता चाहिँ अब फेरि एट्र्याक्ट भयो। अब भिक्षु छोडेर आएको मतलब चाहिँ बुद्धिज्मसँग कुनै एट्र्याक्ट नभएको त्यस्तो पनि होइन। अब त्यो कन्टिन्यू नै थियो भनौँ न, अलिअलि पढ्ने, केही उ गर्ने, अब जातक कथाहरू बच्चामा के हुन्छ त्यस्तै त हो। अब त्यसपछि फेरि त्यो ध्यान चाहिँ अब सानोमा त म भिक्षु भए पनि ध्यान त गरेको थिएन, या गरे पनि अब के गर्यो भने थाहै छैन, थाहै हुँदैन नि त त्यति सानोमा। अनि पछि अब त्यो सचेत रूपमा चाहिँ त्यहाँ ध्यान गर्ने भयो। त्यसपछि त्यहाँ ध्यानको अनुभव चाहिँ गर्दै गएँ फर्केर पनि घरमा पनि। अनि पछि चाहिँ अब एकैपटक ओशोमा गएको पनि होइन। त्यसपछि के भन्दाखेरि अब धेरै अलिकति अब के भनौँ मलाई थाहा छैन होइन। अब यो सानै उमेरमा नै मलाई चाहिँ अलिकति जिज्ञासा हुने क्या, अब जिज्ञासा हुने, जिज्ञासा पनि अब त्यो बेला अरू रमाइलो रमझमतिर भन्दा पनि चाहिँ अनि यहाँ चाहिँ अब यो यता यो काठमाडौँमा जति पनि छन् नि महेश योगीको चाहिँ यहाँ झम्सीखेलमा थियो होइन। अब त्यहाँ गएर ट्रान्सेन्डेन्टल मेडिटेसन पनि गरेँ, एउटा खोज भनौँ न। अब इस्कनमा पनि गएँ केही टाइम, अब ब्रह्मकुमारीकोमा पनि गएँ, त्यो बेला ज्ञानेश्वरमा थियो, मलाई याद छ होइन। भर्खर अब म अब युवा पनि पुरै भएको थिएन भनौँ न। अनि त्यो बालयोगेश्वरकोमा पनि गएँ, काठमाडौँमा जति पनि छन् सबै जस्तोमा गएँ म है। पढेँ पनि त्यताको केही किताबहरू, केही लिट्रेचर पढेँ पनि, सुनेँ पनि होइन, ध्यान पनि गरेँ। ब्रह्मकुमारीको पनि ध्यान गरेको थिएँ। अनि ब्रह्मकुमारीकोमा ध्यान गर्न जाँदा मलाई अलि एउटा याद भएको चाहिँ अनि त्यहाँ अनि मेरो चाहिँ मामा घरको हजुरबुवा, उहाँ आफै चाहिँ फेरि कस्तो भन्दाखेरि पुरै यो इन्डियाबाट आउने नागा बाबाहरू हुन्थ्यो नि, यो पहिला यता यो काठमाडौँ मरु भन्छ नि, मरु गणेश थान, त्यो काष्ठमण्डप छ होइन, त्यहाँ चाहिँ अब आउने त्यस्तोसँग चाहिँ उहाँ लाग्ने होइन पहिलेदेखि नै। उहाँ आफै पनि घरमा पनि अब धेरै हिन्दू धर्मतिर चाहिँ धेरै नै चाहिँ त्यतातिर झुकाव भएको, कोठाभरि पनि त्यस्तै देउताहरूको तस्बिर राख्नेदेखि नागा बाबाहरूको तस्बिर राख्ने। तर म त्यहाँ ब्रह्मकुमारीमा गएको भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, ए त्यस्तोमा गयो भनेदेखि बिहे गर्न मन लाग्ने हुँदैन, यस्तोमा जानु हुँदैन, अहिले जाने हो र त्यो बुढो भएपछि पो जाने भन्नुभयो। अनि पछि चाहिँ म अनि फेरि अब सबैतिर हेरिराखेको, चाहरिराखेको भनौँ न होइन, खोजै भनौँ। अनि ओशो अब त्यो बेला चाहिँ भगवान् श्री रजनीश भनिन्थ्यो, अनि त्यहाँ पुलचोकमा थियो। अनि त्यहाँ गएर स्वामी आनन्द अरुण नै हुनुहुन्थ्यो होइन। अनि त्यहाँ गएपछि अब त्यहाँ त बिहे गर्न हुँदैन भन्ने पनि त भएन नि त होइन, त्यो भन्ने पनि पाएन। अनि त्यहीँ अब मेडिटेसन गर्ने, अब ओशोको सुन्दाखेरि चाहिँ आनन्द आउने, आनन्द मात्रै होइन कि त्यो एकदमै क्रिटिकल एउटा क्रान्तिकारी जस्तै नै थियो नि त होइन। त्यो बेलाको त्यो समयको लागि नेपाल इन्डियाको त्यो बेलाको समय हेऱ्यो भनेदेखि उहाँले जे कुरो निकाल्नुभयो, जे कुरो चाहिँ राख्नुभयो या भएको माथि चाहिँ प्रश्न गर्नुभयो, क्वेसन गर्नुभयो, त्यो भनेको त एउटा क्रान्तिकारी मुभमेन्टै थियो।
हो।
स्पिरिचुअल पनि, स्पिरिचुअल मात्रै होइन, सोसियल पनि होइन, सबै त्यो खालको चाहिँ थियो। अनि त्यसपछि त्यही नै अब म 5 वर्ष अल्झेँ। म स्वामी आनन्द अरुणबाट चाहिँ अब दीक्षा पनि लिएर होइन, माला पनि लगाएर रातो लुगा लगाएर पनि हिँडेको। ओसो यहाँ आउनुहुँदा सोल्टी होटेलमा मैले अब धेरै पटक भेट्न पनि पाएँ। अनि अब पछि फेरि त्यो पनि छोडियो होइन। छोडियो भनेको अब क्रिटिसिजम त्यस्तो भएर पनि होइन, अब अगाडि बढ्नु पर्यो भन्ने हिसाबले हो।
हजुर, त्यही मैले भन्न खोजेको कुरा नै यही थियो। यति धेरै कुरा हजुरले भोग गरिसक्नु भएको छ, हजुरलाई यति धेरै कुराहरू थाहा छ, कहाँ के हुन्छ, कस्तो छ यिनीहरू भन्ने सबै कुराहरू थाहा छ। त्यो हुँदा हजुरले बुद्धिज्म र अरू जति पनि धर्म छन्, जति पनि चालचलन छन्, संस्कृति छन्, यसमा चाहिँ हजुरले देख्नु भएको अन्तर फरक चाहिँ के छ?
अन्तर भन्नुभएको कस्तो, अरू धर्म र बुद्ध धर्म भन्नुभएको?
हजुर, फरक। हजुर।
फरक चाहिँ अब फरक चाहिँ सैद्धान्तिक रूपले फरक चाहिँ त धेरै नै छ होइन। अब कतिले चाहिँ अब बुद्ध धर्म भनेको हिन्दू धर्मकै शाखा हो अथवा वैदिक धर्मकै भित्रको हो भन्ने पनि भनिन्छ। एउटै धर्म हो अथवा बुद्ध चाहिँ अब विष्णुको अवतार हो भनेर पनि भनिन्छ। अब त्यस हिसाबले सैद्धान्तिक रूपमा त फरक नै छ। फरक नभए त छुट्टै धर्म छुट्टै दर्शन नै हुने भएन होइन। दर्शन पनि फरकै छ। अब एउटै हो त पनि भन्न मिल्दैन होइन। तर अब मुख्य कुरो चाहिँ हामीले चिन्तन गर्ने, हामीले अभ्यास गर्ने भनेको ए यो फरक हो कि होइन, यो के फरक छ भन्ने भन्दा पनि अहिलेकै तपाईँले इगोको कुरा लिनुभयो नि, भनेको धर्ममा लाग्ने, अध्यात्ममा लाग्ने भनेको के हो त, म ठिक छु भन्ने, मेरो विश्वास ठिक छ भनेर चाहिँ त्यसलाई प्रमाणित गर्न खोज्ने चाहिँ धार्मिक हुनु हो कि होइन, आफूलाई नै मेटाउँदै जाने होइन, इगोलाई मेटाउँदै जाने। अब बुद्ध धर्म म चाहिँ अब कम्पेयर गरेर अरू चाहिँ यस्तो हो, यो बुद्ध धर्म चाहिँ उस्तो हो, त्यो भएकोले यो अरूभन्दा चाहिँ माथि छ भन्ने भन्दा पनि अब अनात्मा भनेको बुद्ध धर्मको सेन्टर थिम भनेको अनात्मा भनेको म चाहिँ छैन भनेको हो है, म चाहिँ छैन भनेको हो। अब त्यतातिर लाग्नु पऱ्यो नि। फेरि मेरो धर्म ठुलो हो भनेपछि त त्यो त झन् आफूलाई झन् गरुङ्गो बनाउने काम भयो नि, आफूलाई पोस्ने कुरा भयो, इगो पोस्ने कुरा भयो।
होइन, हो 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 हो, ट्रु। त्यो पक्कै पनि भन्न खोजिएको होइन। यसमा अरूभन्दा फरक के छ भन्दा हजुरले अहिले जे कुरा यति ब्युटिफुल्ली भन्नुभयो त्यो एउटा कारक तत्त्व हुनसक्छ, जुन चाहिँ म भन्ने क्यारेक्टर छैन भनेर जसरी भन्नुभएको छ बुद्ध भगवान्ले। यस्तै गरेर दुई चारवटा जुन चाहिँ अरूभन्दा भिन्न छन् त्यस्ता केही छन् भने त्यो भनिदिनु भनेको हामी इगो र कम्पेरिजनमा त पक्कै पनि यो कुरालाई लान खोजेको होइन।
अनि मुख्य कुरै यो हो।
हजुर,
अब बुद्धको चाहिँ अब तिनवटा प्रिन्सिपल भन्छ, त्रिलक्षण भन्छ होइन। अब त्यो अरूलाई कुनै कम्पेयर नगरिकन पनि भन्न सकिन्छ।
हो।
अब बुद्धको बेला पनि बुद्धलाई नै सोद्धाखेरि, अब बुद्धको चाहिँ चेला आनन्दलाई सोद्धाखेरि पनि, अनि बुद्ध धर्मको व्याख्या गर्दाखेरि बुद्धले के भन्यो भनेर चाहिँ आनन्दले व्याख्या गर्दाखेरि यस्तो कुराहरू छन् होइन। अहिले सबै बताउनु त यहाँ धेरै लामो हुन्छ, छोटो मोटो, तर त्यसको सारमा चाहिँ उहाँले बुद्ध धर्म भनेको अरू नै मतको मान्छेहरू त्यो बेला धेरै मतका थिए, आएर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ आनन्दले चाहिँ बताउनु भयो बुद्ध धर्म भने बुद्धको त्यो बेला त त्यस्तो बौद्ध भन्ने शब्द पनि भएको थिएन, धर्म भनौँ न होइन।
हो।
धर्म चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अथवा बुद्धले के भन्छ भन्दाखेरि उहाँले बुझाउँदाखेरि अनि त्यसपछि चाहिँ बुद्धले पनि सुनिरहेको थियो होइन। अनि पछि बुद्धले के भने आनन्दले कति राम्रोसँग बतायो कि उसले चाहिँ अरूको धर्म तिम्रो धर्मलाई सानो पनि भनेन आफ्नो धर्मलाई ठुलो भनेर माथि पनि राखेन, तर चाहिँ बताउनु पर्ने कुरो पनि बतायो होइन। अनि बुद्धलाई पनि धेरैले सोद्धाखेरि कहिले पनि चाहिँ मेरो धर्म चाहिँ ठिक र तिमीहरूको धर्म गलत भनेर बुद्ध चाहिँ परिनिर्वाण हुन लाग्दाखेरिसम्म पनि एकजनाले आएर सोधेको थियो, धेरै धर्म छन्, कुन चाहिँ धर्म ठिक हो त भन्दाखेरि बुद्धले कहिले पनि मेरो धर्म चाहिँ ठिक हो, अरू धर्म गलत भन्नु भएन होइन। कालाम सूत्र पनि छ, कालामहरू उनीहरू विद्वानहरूले पनि सोधे, सबैले आफ्नो धर्म ठिक भन्छ, कुन ठिक भन्ने कसरी छुट्याउने भन्दाखेरि पनि उहाँले चाहिँ मेरो चाहिँ ठिक हो भनेर चाहिँ र अरूको चाहिँ गलत, मेरो ठिक चाहिँ भन्नु भएन होइन। अब त्यसरी अब बौद्ध दर्शन भन्दाखेरि त्यसमा अनित्य, दुःख, अनात्मा आउँछ होइन। त्यसरी भन्दाखेरि त अब अनित्य भनेपछि अब यो सबै इम्पर्मानेन्ट हो, केही पनि छैन। अहिले हामी चाहिँ कुरा गर्दैछौँ, अब एकछिनपछि त यो हुँदैन होइन, सकिन्छ नि त। हरेक कुरो त सकिँदै गइरहेछ, बित्दै गइरहेछ। यो चाहिँ यो अनित्य हो, केही पनि स्थायी भनेको केही पनि छैन। अनि यो सबै दुःख हो होइन, सबै कुरो चाहिँ दुःख हो। हाम्रो अस्तित्व भनेकै, हामी जन्मनु भनेकै दुःख हो होइन। जीवन भनेको यसको आधार चाहिँ सुख भए पनि यो भित्र अब केही हामीले चाहिँ सुख, इन्द्रिय सुखहरू अनुभव गर्छौँ होइन, त्यसको पनि आधार चाहिँ दुःखै हो होइन। अब यो बुझ्न त अलिक गाह्रो छ हामीले, कसरी होला त सुखको आधार पनि दुःख भने। अब हामी मिठो खाएपछि आहा क्या सुख भयो भन्छौँ नि त होइन, त्यसको आधार भनेको त भोक हो नि। पहिला त भोक लाग्छ नि त हामीलाई, दुःख हो नि त होइन।
हो हो।
त्यो त हरेक त दुःखलाई अब एकछिन चाहिँ के भन्ने, अल्मल्याएको मात्रै हो नि त सुख भनेको होइन। हामी नाच्न गयौँ, रमाइलो गऱ्यौँ, क्या आनन्द भयो भन्छौँ, तर मन दुखित भएकोले त हामी नाच्न गएको नि त। मनमा आनन्द सुख भए त हामी त्यहाँ गएर नाच्न चाहिँ किन पर्यो, परेन नि त।
आनन्द मनाउनु हो।
भने अनित्य, दुःख र ल अन्तिममा अनात्मा। अनात्मा भनेको म भनेर हामीले जुन भनिरहेको छौँ त्यो चाहिँ वास्तविक रूपमा छैन होइन। म भन्ने चाहिँ भ्रम हो, त्यो चाहिँ भन्ने चाहिँ यो मुख्य कुरो यही हो। अब म भनेको भ्रम भनेर चाहिँ यो भन्न चाहिँ सजिलो छ, भित्रबाट चाहिँ महसुस गर्न बुझ्न चाहिँ अब त्यो धेरै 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 गाह्रो कुरा हो।
हजुर। बुद्धको अब यति विशाल ज्ञान छ, यति धेरै अब फिलोसफीदेखि लिएर हामीले बुद्ध दर्शनकै कुरा गर्दाखेरि बुद्धका अनुयायीहरू देशमा भन्दा पनि विदेशमा धेरै हुनुहुन्छ, यति धेरै फैलिरहेको छ। तर हाम्रो देशमा चाहिँ अझै बुद्ध धर्म मान्ने मान्छेहरू कम देखिन्छ अरू देशको कम्पेरिजनमा, जस्तो थाइल्यान्ड लिन सकिन्छ होइन, यो कम देखिन्छ। हाम्रो देशमा कम हुनुको कारण काहीँ न काहीँ अलिकति सरकारी निकायबाट केही कमी भएको अथवा जति प्रचार हुनुपर्थ्यो, जति प्रसार हुनुपर्थ्यो त्यो नभएको हो कि, अथवा यस्तै नै हो यो?
अब सरकार निकायबाट पनि केही होला, तर त्योभन्दा पनि अब धर्म भनेको चाहिँ त व्यक्तिगत कुरा हो नि होइन, आन्तरिक कुरा हो, आन्तरिक कुरा हो। अब संस्कृतिको कुरा गर्नुभयो भने चाहिँ त अब बौद्ध संस्कृति यस्तो उस्तो लियो भने चाहिँ त्यहाँ सरकार पनि इन्भल्भ हुन्छ होला। अब यसमा चाहिँ मेरो मत चाहिँ अलिक फरक छ। धर्म भनेको तपाईँको व्यक्तिगत कुरा हो, त्यो सरकारसँग के मतलब भयो र होइन। अनि अर्को कुरो के भन्दाखेरि बुद्ध धर्म जुन बेला चाहिँ को भारतवर्षमा होइन, भारतवर्ष भने अब इन्डिया मात्रै होइन होइन, भारतवर्षभित्र त नेपाल पनि पर्यो, पाकिस्तान पनि पर्यो, अफगानिस्तान पनि पर्यो, बङ्गलादेश पनि पर्यो, सबै पर्यो।
हो।
अब त्यो कुन बेला चाहिँ बुद्ध धर्म मात्रै होइन, जैन धर्म त्यो बेलाको चाहिँ अब दर्शनको चाहिँ उचाइमा पुगेको बेला, फिलोसफी भने एकदम उचाइमा पुगेको बेला, फिलोसफी प्रतिपादन भइरहेको बेला, त्योभित्र वैदिक फिलोसफी पनि पर्छ, साङ्ख्य दर्शनहरूदेखि लिएर होइन। भने त्यो कुन बेला हो त भन्दाखेरि जुन बेला चाहिँ भारतवर्ष एकदमै समृद्ध थियो है। अब अहिले नेपालको अवस्था के छ? अब बुद्ध धर्म नेपालमा पहिला कुन बेला चाहिँ एकदमै उच्च उसमा थियो, राजाहरू पनि भिक्षु बन्थे होइन। अब राजा शिवदेव कसले चाहिँ पछि त्यस्तै राजपाट आफ्नो छोरालाई सुम्पेर भिक्षु हुन पनि गए। कति यहाँ बिहारहरू, यहाँ जति पनि काठमाडौँ, पाटन, भक्तपुरमा बहाल भन्छ अहिले होइन, बही भन्छ नेवारीमा, बहा बही भन्छ होइन। त्यो भने सबै बिहारै थियो क्या त्यो। अहिले पनि त्यहाँ बुद्ध मूर्ति देख्नुहुन्छ। त्यो भने लिच्छवी कालमा चाहिँ स्वर्णकाल भन्छ नि होइन। त्यो यो धर्म दर्शनको कुरो चाहिँ समृद्धिसँग पनि सम्बन्धित छ क्या। त्यो ओशोले पनि त्यही कुरो निकालेको हो। यो दरिद्रतामा चाहिँ हुँदैन कि। यो दरिद्रतामा चाहिँ मान्छेले चाहिँ भगवान्कोमा गएर के माग्छ भने एउटा जागिर पाऊँ भनेर माग्ने नै हो होइन। एउटा जागिर पाऊँ, अब अलिकति बिजनेस चलोस् भनेरै माग्ने हो। त्यो दर्शनसम्म चाहिँ पुग्नलाई पनि त्यो समृद्धि चाहिन्छ, यहाँ चाहिँ छैन। अहिले बुद्धिज्म किन वेस्टमा बढी फैलिरहेको छ, किन वेस्टमा बढी फैलायो? त्यहाँ समृद्धि छ अनि त्यो दर्शनको चिन्तन गर्नु पर्यो। त्यहाँ अब फ्रान्समा यता अस्तित्ववादको त्यति माथिसम्म पुग्यो होइन, त्यो अस्तित्व चिन्तन हुनु पर्यो नि त। हामी कहाँको गरिबीमा अस्तित्व चिन्तन चाहिँ कसरी गर्ने? पहिला त पेटकै चिन्तन पऱ्यो के खाने भनेर पेटको चिन्तन गर्नुपर्नेले उसले चाहिँ यो लेभलको फिलोसफी चाहिँ बुझिन्छ भनेर चाहिँ अब त्यही भएर अब हामी चाहिँ धर्म छोड्दै गइरहेछौँ। खास कुरो चाहिँ त्यो हो।
हजुर हजुर, अस्ति भर्खरै पनि थाइल्यान्डमा रिट्रिटमा जानुभएको थियो है। हजुरको त्यो अनुभव होइन, हजुरको त्यहाँ जाँदाखेरिको विशेष अनुभव कस्तो हुन्छ? के विशेष अन्तर महसुस गर्नुहुन्छ अथवा अन्तर भन्दा नि हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब त्यहाँ जाने भनेको त के भन्दा अब हामी यो त्यसो जानै पर्छ भन्ने पनि होइन होइन। अब गएपछि केही भइहाल्छ भने सबैको लागि त्यस्तो भनेको पनि होइन। अथवा क्याम्पमा, विपसना क्याम्पमा जानु पनि राम्रो हो, जानै पर्छ भने भन्न सकिँदैन होइन। त्यो चाहिँ अब आफ्नो चोइस हो। अब जाँदाखेरि चाहिँ अब हुन त यो अध्यात्मको प्र्याक्टिस गर्ने भनेको पनि घरमा समाजमै बसेर गर्ने हो। अब नभए त म भिक्षु नै बनिरहन्थेँ होला होइन। भिक्षु बन्नेहरूको लागि पनि ठिकै हो, तर त्यसको अर्थ चाहिँ अब यदि अब त्यसको अनुभव त्यो ऊ भनेको संसारबाट अलग भएर भिक्षु भएरै मात्रै त्यसको ऊ हुने भए त्यसको त केही अर्थै भएन नि होइन। त्यो त अब घरमा सबै कुरो चलाउँदा, परिवारमा बसेर सबै कुरो चलाउँदा त्यो चाहिँ पनि त्यो क्वालिटी हुनु पर्यो नि। तर अब के भन्दा अभ्यास गर्नलाई कहिलेकाहीँ चाहिँ हामी अलिकति त्यहाँबाट चाहिँ अलग भएर गर्नुपर्ने पनि हुन्छ। अब जाँदाखेरि चाहिँ के भन्दाखेरि हामी यो सोचेर जाने, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ सोचेर जाने भन्दा पनि केही पनि नसोचिकन जानु चाहिँ राम्रो हुन्छ कि। अब म अलिकति सुनाउँछु होइन। म यो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ म सेल्फ रिट्रिटमा गएको थिएँ। अब एक महिना सेल्फ रिट्रिट बस्छु भनेर चाहिँ त्यो फेच्चाबुन, त्यो थाइल्यान्डको पनि उत्तरतिरको त्यहाँ चाहिँ आनन्दगिरी भन्ने चाहिँ त्यहाँ अस्ट्रेलियन भिक्षु उहाँले चाहिँ आचान अचलो भन्छ, उहाँले चाहिँ बनाउनु भएको। त्यहाँ चाहिँ एकजना मेरो इन्डियाको चाहिँ मित्र साथी चाहिँ फेरि त्यो बिहारको चाहिँ प्रमुखको आचान अचलोको साथी रहेछ क्या भनेर चिनाइदिनु भयो। अनि चिनाइदिने भनेको अब इमेलबाट चिनाइदिएको। अनि त्यसपछि म आउँछु भनेपछि आउनु भनेर भन्यो। अनि मैले चाहिँ त्यो मेरो साथी जो चाहिँ पहिला भिक्षु पनि बनेर 6 वर्ष चाहिँ त्यस्तै फरेस्ट मङ्क भन्छ होइन, त्यो भनेको जङ्गलतिरै बस्ने, यो सिटी मङ्क होइन, सहरतिर बस्ने। हामी धेरै जसो भिक्षुहरू सहरमा बस्ने देख्छ। अब जङ्गल बस्ने भिक्षुहरू भनेको चाहिँ मेडिटेसनमै अधिकांश समय बिताउने त्यस्तो खालको, सहरमा पनि त्यस्तोमा भयो। अनि मैले उहाँ पनि म जस्तै फेरि भिक्षु बने 6 वर्ष भएर छोडेर आउनु भएको। उहाँले के सोधेँ भन्दाखेरि अब मलाई चाहिँ यो त्यहाँ रिट्रिटमा जानु लागेको सेल्फ रिट्रिट त्यो चाहिँ सक्सेस होस् भनेर अब मलाई चाहिँ अब के भन्ने, अब शुभकामना दिनु भनेर। अब उसले मैले खोजेको, उसले भनेपछि उसले भनेको ठाउँमा एक्सेप्ट पनि सबै भइसकेपछि अब त्यो पनि 6-7 महिना वर्ष दिन जस्तो लाग्यो। अनि जाने नै भएपछि मैले त्यो भनेर लेखेँ वाट्सएपमा। अनि के एन्सर आयो भन्दाखेरि अब सक्सेस भने केलाई भनेको भन्यो क्या। उसले सक्सेस भने केलाई भनेको होइन, what do you mean by success होइन। त्यो फरक फरक मान्छे फरक फरक अर्थ हुन्छ।
अनि अब त्यहाँ चाहिँ केही चाहिँ ध्यान प्राप्ति होस्, त्यत्रो समय लगाएपछि, त्यति पर गएपछि होइन, त्यहाँ गएपछि चाहिँ केही प्राप्ति होस् भनेर चाहिँ भनेको। अनि उसले के भन्यो भन्दाखेरि त्यसले धेरै मद्दत गर्यो कि त्यो एउटा कुरा। नभएदेखि चाहिँ मैले पैसा पनि खर्च गरिरहेको छु, समय पनि खर्च गरिरहेको छु, कति यहाँको काम छोडेर गइरहेको छु, त्यो समयमा मैले अरू कमाउन पनि सक्थेँ होइन। अब जाने कि नजाने कि गएर त्यहाँ बसेर फेरि अल्छी मात्रै लागेर बोर लागेर त्यत्तिकै समय बित्ने हो कि भन्ने पनि माइन्डमा त, हाम्रो माइन्डमा त धेरै कुरो खेलिरहेको हुन्छ नि, डिलेममा हुन्छ।
हो।
अनि उसले चाहिँ के भन्यो भन्दाखेरि त्यहाँ गएपछि केही सोच्नै पर्दैन, त्यो यस्तो इन्भाइरोमेन्ट हुन्छ, त्यो जे हुनुपर्ने आफै हुन्छ, तिमीले चाहिँ केही नसोच्दा हुन्छ भन्यो। अनि त्यसले गर्दा मलाई त्यसैले गाइड गर्यो क्या, केही पनि सोचिनँ। अनि त्यहाँ गएँ होइन, गएपछि अब त्यो त राम्रै ठाउँ हो, जङ्गल त जङ्गल, त्यो नेसनल पार्क होइन, ठुलो नेसनल पार्क, त्यो चाहिँ अलि डाँडाहरू भएकोमा, डाँडाको टुप्पोमा बनाएको भयो, ठाउँ नै एकदम शान्त आनन्द आउने ठाउँ भयो त्यहाँ। अनि त्यहाँ अब त्यस्तो भए पनि त्यहाँ इन्फ्रास्ट्रक्चर घर चाहिँ एकदम राम्ररी बनाएको थियो। अनि अब मलाई एउटा सिँगै घरै दियो, जङ्गलको बिचमा एउटा घर भयो। केही पनि त्यहाँ अब बस्दै जाँदाखेरि चाहिँ केही अनुभव भयो भनौँ न होइन, केही अनुभव भयो त्यो बेला। अब त्यो ट्रान्सफर्मेसन नै भएको चाहिँ होइन, तर त्यो बेला लङ टाइमसम्म चाहिँ अब केही अनुभव, अब ध्यानको अनुभव त फेरि सबै ठाउँ बताउने कुरो पनि होइन, फेरि गलत अर्थ पनि लाग्छ। अनि त्यस्तो भयो। अनि अहिले चाहिँ मैले यो साल चाहिँ यो त्यहाँको युनिभर्सिटीमा, त्यहाँको चाहिँ थाइल्यान्डको ठुलो युनिभर्सिटी चुलालङ्कनमा चाहिँ अनि माइन्डफुलनेसको कोर्स गरेको, त्यसमा पनि फेरि क्याम्प बस्नुपर्ने भएकोले चाहिँ यसपालि चाहिँ म फेरि अर्कै ठाउँमा चाहिँ क्याम्पको लागि गएको।
हजुर। ए। हजुर, यो अनुभव हामीले ध्यानको कुरा गर्दै गर्दाखेरि हजुरको अध्यात्मको जर्नी पनि देखिन्छ। अध्यात्मतर्फ यति झुकाव हुनको लागि हैन, यति बुझ्न मन लाग्नको लागि हजुरलाई के त्यस्तो एउटा बिन्दु जुन चाहिँ मैले खोजी गरिराखेको छु जस्तो चाहिँ के कुराको चाहिँ खोजी भइराखेको महसुस हुन्छ हजुरलाई?
यो मलाई पनि अचम्म लाग्छ होइन, के हो भन्ने कुरो त मलाई पनि थाहा छैन। अब अहिले चाहिँ गुम्बाहरूमा यस्तो ध्यानहरू सिकाउँछ होइन, त्यहाँ गुरुहरूकोमा यता टिबेटन अथवा हिमालयन बुद्धिज्म भन्छ होइन, त्यस्तोमा पनि म जाने गर्छु। अनि त्यहाँ जाँदाखेरि तपाईँले गरेको क्वेसन चाहिँ मलाई पनि उठ्छ कि त्यहाँ पनि भर्खरको 20-22 वर्षको केटाकेटीहरू पनि आइरहेछन्, 25-30 वर्षको पनि आइरहेछन्। अनि किन आएको होला, के हुन्छ होला, एकदम सिन्सियरली आइरहेको हुन्छ, सिन्सियरली प्र्याक्टिस गरिराखेको हुन्छ। मैले सोध्छु भने अहिलेदेखि के आएको, के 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 चाहिँ मोटिभेसन हो होइन? अब केही त्यहाँ पाउँछ भनेर त होइन, त्यहाँ त पाउने कुरो त छैन। अब हामी स्कुल कलेज पढ्यो भने जागिर पाउला भन्ने हुन्छ, त्यस्तो पनि केही पनि छैन। अब भन्नै सकिएन कि मान्छेभित्र केही चाहिँ अब अर्थको खोज होइन, या केही हामीलाई चाहिँ केही अज्ञात कुरो छ कि भने जस्तो होइन, अथवा अज्ञात भनेको मतलब कि अब त्यस्तो अलौकिक नै मात्रै भन्न खोजेको होइन। एक त हामीलाई चाहिँ अज्ञात भनेको त धेरै ठुलो कुरो नै सोच्नु पर्दैन क्या। हामी कसरी जन्म्यौँ, म किन आएँ, म किन योसँग म किन म भएँ होइन, तपाईँ चाहिँ किन सुजाताजी हुनुभयो होइन, तपाईँलाई थाहा छ? थाहा छैन नि। तपाईँ नै किन हुनुपर्ने होइन? संसारमा त्यति धेरै मान्छे छन्, सबै त्यो आफू बनेको छ, म आफू चाहिँ कसरी बने पनि थाहा छैन नि। त्यसैले पनि अनात्मातिरको चिन्तन हुन्छ कि, किन भन्दा अब म किन बने भने मलाई थाहै छैन भने म छु भनेर कसरी भन्ने त होइन? म किन चाहिँ राजेन्द्र बने, किन यस्तो अनुहार लिएर आएँ, किन यस्तो चाहिँ आवाज किन यस्तो भयो, मैले यो मेरो आवाज यस्तो हुन्छ भनेर मैले चुज गरेको हो र होइन नि। मेरो अनुहार यस्तो हुनुपर्छ, मेरो फिगर यस्तो हुनुपर्छ, म चाहिँ मान्छे हुनुपर्छ, म चाहिँ मान्छेमा पनि म चाहिँ अब लोग्ने मान्छे हुनुपर्छ होइन।
मेरो परिवार यस्तो हुनुपर्छ।
तपाईँले चाहिँ म चाहिँ महिला भएर जन्मन्छु भनेर तपाईँले सोचे पनि होइन। अब भनेको यो केही पनि मेरो चोइस होइन, अब मलाई थाहा पनि छैन, म थाहै नपाइकन म बनेँ, अब जाने पनि थाहै नपाइकन जान्छु, कहाँ जान्छ भन्ने पनि थाहा छैन होइन।
थाहा छैन।
भने म चाहिँ कहाँनिर छ त भने यहाँ त एउटा खोज त हुने भयो नि त होइन, भित्र चाहिँ यो के हो भन्ने, म नै के हो भन्ने नै एउटा खोज त हुने भयो नि त।
ट्रु।
त्यो नेचुरल्ली भित्रबाट आउने हो कि त्यो नआइकनै नसकिने, त्यो आइ नै रहने हो कि भन्ने त्यस्तो चाहिँ लाग्छ।
यो हजुरले भन्दै गर्नुहुँदा मलाई कस्तो पुनर्जन्मको कुरा अलिकति जोड्न मन लाग्यो। बुद्ध दर्शनले चाहिँ के भन्छ, पुनर्जन्म हुन्छ भन्छ कि हुँदैन भन्छ, र हजुरको चाहिँ यसमा बुझाइ के छ?
अब यसमा चाहिँ बुद्ध धर्म अनुसार भन्नु पर्यो भने त पुनर्जन्म हुन्छ नै, किनभने अब बुद्धको सम्पूर्ण कुरा नै यति चाहिँ जन्म चाहिँ उहाँले बोधिसत्व भएर बिताएको भन्ने कुरा छ। जातक कथा भनेकै सबै बुद्धको पहिलाको जन्मको कुरा भयो होइन। र हामी चाहिँ फेरि चित्त चाहिँ रहन्छ, आत्मा नभए पनि चित्त हुन्छ, चित्तले चाहिँ पुनर्जन्म लिन्छ भन्ने हाम्रो चाहिँ अब कन्सियसनेस होइन, त्यो चाहिँ कन्टिन्युटी चाहिँ हुन्छ, चेतना हुन्छ भन्ने चाहिँ कुरा भयो। अब यो कुरो चाहिँ फेरि अब बुद्धको मात्रै होइन, बुद्धभन्दा अगाडि होइन, जैन धर्म भने त बुद्ध धर्मभन्दा, गौतम बुद्धभन्दा त अगाडिकै कुरा हो नि, मा पनि छ, फेरि वैदिकमा पनि छ। यो त अब धेरैवटा धर्म भएको भयो। पुनर्जन्म छ भनेर चाहिँ बुद्धले पहिलोपटक भने पनि होइन। अनि भयो। अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त मैले थाहा छैन नै भन्नुपर्छ होइन। अब यो अनुसार छ, यो अनुसार छैन भन्ने बाहेक त हामीसँग केही आधार छैन नि होइन। यो त कहिले जबसम्म मैले आफै बुझ्दिनँ तबसम्म त मैले त्यो क्वेसनको एन्सर पाउँदैन नि।
हजुरले त्यस्तो महसुस गर्नु भएको छैन?
मैले
पूर्वजन्ममा म यस्तो थिएँ भनिन्छ, मैले देखेँ मेरो पूर्वजन्म, म यतिवटा जन्ममा यस्तो थिएँ भनिन्छ। अहिले त यो गर्नको लागि थेरापिजहरू पनि हुन्छ होइन, हजुरले त्यो महसुस गर्नु भएको छैन?
मैले त्यस्तो महसुस गरेको छैन, मैले महसुस गरेको छैन। तपाईँले भने जस्तै त्यस्तो चाहिँ पूर्वजन्मको ऊ गर्ने होइन, हिप्नोटिजमबाट यसबाट उसबाट भन्ने होइन, त्यस्तो पनि मैले अब किताबहरू पनि पढेको हो। अब त्यस्तो चाहिँ पास्ट लाइफ रिग्रेसनको थेरापी पनि त्यस्तो अफर पनि आएको थियो, तर मलाई त्यस्तोमा इन्ट्रेस्ट चाहिँ लागेन, अब त्यो पास्ट लाइफ रिग्रेसन त्यो गराउने थेरापी पनि अब रियल हो कि अब त्यो त्यस्तै साइकोलोजिकल कन्स्ट्रक्ट मात्रै हो कि होइन। अब मैले कोही साथी चाहिँ भेटेको छु होइन, पास्ट लाइफ रिग्रेसन गरेर 5वटा जन्मसम्म पहिला गएको भन्ने मैले त उहाँ एकदम सिन्सियर मान्छे, धेरै सिन्सियर मान्छे, सामान्य हामी जस्तै अब साथी नै हो, मभन्दा धेरै एज जुनियर पनि हो।
हजुर।
मैले अनि यो कस्तो हुन्छ त, यो गर्दा के हुन्छ भनेको केही फाइदा हुँदैन, त्यो नगर्दा नै हुन्छ। अब मैले गर्दा मलाई चाहिँ अब मैले 5वटा लाइफ पछाडि गएको चाहिँ मैले पाएँ, तर त्यसले खास केही चेन्ज हुने चाहिँ होइन भने कि। अनि त्यसको अब रिलायबिलिटी कति छ भन्ने पनि थाहा छैन। अब त्यस्तोमा किन लाग्नु पऱ्यो र होइन। अहिले यो अहिलेको म के हो भनेर खोज्नु पऱ्यो नि त पहिला।
ट्रु।
यति भन्न सकिन्छ कि यो लाइफ चाहिँ किन भयो भने थाहा छैन हामीलाई होइन। भने पहिलाको लाइफ र त्यसपछिको लाइफको अब के सोच्ने, पहिला त यहीँ अगाडि भएको त कुरो नै प्रश्न चिन्ह छ त्यसैमा।
हो। हामी अगाडि लिडरसिपको कुरा गर्दैथ्यौँ, त्यहाँबाट हामी बुद्ध धर्ममा गयौँ। फेरि हामी लिडरसिपमा जाँदाखेरि चाहिँ एउटा व्यक्ति होइन, असल लिडर, एउटा राम्रो लिडर भइराखेको छ, उसले आफ्नो कर्तव्य निर्वाह गरिराखेको छ। एउटा असल लिडर चाहिँ जन्मजातै हुन्छ कि यो चाहिँ निरन्तर अभ्यासको जरुरी हुन्छ? अभ्यासै नगरी कसैसँग त्यो क्वालिटी जन्मिँदैमा हुन्छ कि अथवा क्वालिटी नै नभएको मान्छेले अभ्यास गरेर पनि राम्रो लिडर बन्न सक्छ?
अब यो चाहिँ सबभन्दा ठुलो क्वेसन होइन, साइकोलोजीको पनि हो, अब साइन्सको पनि हो। अब मान्छे भनेको चाहिँ अब नेचरबाट आउँछ कि नर्चरबाट आउँछ भन्ने यो क्वेसनको त अब ठ्याक्कै एन्सर त भएको छैन। तर अब यसैमा चाहिँ अब लिडरसिपमा पनि यही क्वेसन आउँछ होइन। अब पहिलाको पुरानो चाहिँ थियोरिजहरू लियो भने त जन्मेरै हुन्छ भन्ने हो होइन। अब सबभन्दा पुरानो थ्योरी भने त ग्रेट म्यान थ्योरी। अब हामी थ्योरीकै लिडरसिप ट्रेनर भएपछि त थ्योरीबाटै जानु पऱ्यो होइन। अब ग्रेट म्यान थ्योरी यिनीहरू चाहिँ ट्रेट थ्योरी यस्तो थ्योरिजहरूबाट गयो भने त जन्मिँदै उसले चाहिँ केही त्यस्तो क्वालिटिजहरू लिएर केही ट्रेटहरू के त्यस्तो चाहिँ लिएर आएको हुन्छ भन्ने चाहिँ त्यस्तो खालको चाहिँ भयो होइन। लिडर भनेको त्यो चाहिँ सबैसँग हुँदैन भन्ने, अथवा मान्छे चाहिँ अब जन्मिँदाखेरि जे गुण लिएर आएको हुन्छ उसले त्यही कन्टिन्यू पर्सनालिटीको कुराहरू भयो, यो कुराहरू त्यस्तो भयो होइन। तर त्यही नै मात्रै प्रुफ चाहिँ गर्दैन होइन। पछि आएको बिहेभियरल थियोरीहरू तिनीहरूले चाहिँ त्यसलाई चाहिँ मान्दैन भनौँ न। अथवा लिएर आएको छ भने पनि केही कोर कुराहरू, कोर ट्रेटहरू चाहिँ लिएर आएको हुन्छ, तर त्यो चाहिँ चेन्ज नहुनु पनि सक्छ। तर अरू चाहिँ अलि त्योभन्दा बाहिरको होइन, सेन्टर ट्रेट मात्रै होइन, त्योभन्दा बाहिरको चाहिँ पेरिफेरल तिनीहरू कुराहरू चाहिँ धेरै कुराहरू चेन्ज हुन्छ, डेभलप हुन्छ। मान्छे जन्मेर जे भयो त्यही नै एक्ज्याक्टली त्यही नै हुन्छ भन्ने चाहिँ होइन। यो चाहिँ अब यदि सिक्ने कुरै छैन, हामी डेभलपै हुने कुरो होइन भने त किन प्रयास गर्ने त भन्ने पनि हुन्छ होइन। अब त्यसपछि त म जन्मेर आएँ यस्तै भयो भन्ने खालको त्यो चाहिँ यदि जन्मेर लिएर आएको केही गुण छ भने पनि त्यो गुणलाई त फेरि विकास गर्नु पऱ्यो नि।
हो।
जन्मेर चाहिँ तपाईँले बिउ लिएर आउनुभयो, तर मसँग त एकदम राम्रो बिउ छ भनेर चाहिँ त्यसलाई तपाईँले रोप्नु पनि भएन, गोडमेल पनि गर्नु भएन भने त त्यो त केही पनि भएन त्यो त होइन।
ट्रु। हजुर। एउटा व्यक्तिको जीवनमा होइन मोटिभेसन र डिसिप्लिनमा कुन चाहिँ फ्याक्टर बढी इम्पोर्टेन्ट हुन्छ? किन भन्दाखेरि के पनि देखिन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई मोटिभेसन कति बेलासम्म काम लाग्छ त? जब उसको बेसिक निड्सहरू पुरा हुन्छ तब बल्ल। किनभने केही समय बसेर मोटिभेसनल स्पिकर ट्रेनर्सहरूको कुरा जब सुनिन्छ, सुन्दाखेरि त आहा हो ठिक हो भने जस्तो हुन्छ, एकछिन हामीलाई गुड फिल पनि हुन्छ। बट त्यो ठाउँबाट उठिसक्दाखेरि त्यही फिलिङ्स रहि नसक्न सक्छ, प्र्याक्टिसमा लिएर आउन पनि भनिएका कुराहरू ल्याउन नसकिन्छ कतिपय अवस्थामा। एउटा व्यक्तिसँग भरे मैले खाना खानको लागि पैसा छैन भनेको छ, तर उसले आज अहिले मोटिभेसन सुन्दाखेरि ऊ मोटिभेटेड हुन सक्छ त होइन? यो मैले किन जोडिरहेको छु भन्दाखेरि चाहिँ हामीलाई जीवनमा मोटिभेसन बढी जरुरी छ कि डिसिप्लिन बढी जरुरी छ? यो दुइटैलाई ब्यालेन्स गरेर लान जरुरी छ। यो कसरी महत्त्वपूर्ण छ?
अब मोटिभेसनलाई हामी कसरी बुझ्ने होइन? अहिले मोटिभेसन भनेपछि हामी मोटिभेसनल स्पिकर या मोटिभेसनको बुक्सहरू जसमा चाहिँ अब एकदम मान्छेलाई चाहिँ उचाल्छ नि होइन, जुरुक जुरुक उचाल्छ, अब त्यस्तै हामीले मोटिभेसन भनेको हो भने त त्यो गलत हो त्यो है, कि त्यो क्षणिक हो त्यो। अब त्यस्तो खालको पनि आयो भने न मोटिभेसनको त एउटा इन्डस्ट्री नै भयो। अब अहिले अलिकति डिक्लाइनिङ छ, बिचमा एकपटक चाहिँ भयङ्कर त्यस्तो खालको चाहिँ भयो। अब जोड जोडले बोल्ने होइन, मञ्चमा उफ्रिने, त्यस्तो खालको मान्छेलाई उफार्ने, अब त्यो क्षणिकभन्दा बढी चाहिँ त्यो खासै त्यो डिस्को गए जस्तै भयो कि डिस्को गएर रमाइलो गरे जस्तै भयो। मोटिभेसन भने अब साइकोलोजिकल हिसाब, साइकोलोजीको, अब म साइकोलोजीको पनि स्टुडेन्ट भएकोले होइन, साइकोलोजीमा त्यसलाई मोटिभेसन भन्दैन पहिलो कुरो त है। मोटिभेसन भनेको त भित्रबाट आउने कुरा हो। जस्तो म भोक भने मोटिभेसन भयो, प्यास भने मोटिभेसन भयो। हामीलाई भोक लाग्छ, त्यसैले हामी मोटिभेट भएर हामी कमाउन हिँड्छौँ नि त होइन। चराचुरुङ्गीहरू उठेपछि खाना खोज्न हिँड्छ होइन, भोक भयो त्यो। अब हामी त डाइरेक्ट खाना नखोजे पनि हामी पैसा कमाउने भनेको पनि के हो त भन्दाखेरि त्यही भोक त हो नि होइन। भने त्यो भोक त भित्र हुनु पर्यो। प्यास भने हाम्रो नेपालीमा उखान पनि घोडालाई अब होइन, अब त्यो पानीसम्म लान सक्यो खुवाउन सक्दैन भनेको नै त्यो हो कि उसको भित्र त प्यास चाहिँ मोटिभेसन हो। त्यो चाहिँ मोटिभेसन भने त अरूले जगाइदिने कुरो त होइन, त्यो त आफ्नो भित्रै हुनुपर्ने कुरा हो होइन। अब त्यसपछि चाहिँ अब लङ टाइम भन्ने हो भने त त्यो त डिसिप्लिन नै हो। यो यहाँ कहाँनिर भयो भन्दाखेरि एउटा चाहिँ अब यो 1950s यिनीहरूतिर चाहिँ ह्युमेनिजम आयो होइन। ह्युमेनिजम भने चाहिँ अब ठुलो फिलोसफी हो एकदम, कि मान्छे अघि तपाईँले लिएर जन्मेर हुन्छ कि हुर्केर हुन्छ भन्ने कुरा गर्नुभयो नि।
प्र्याक्टिस हो।
हो, त्यो ह्युमनिजममा आउँदाखेरि के भन्दाखेरि मान्छे चाहिँ केही गुण त जन्मेर लिएर आउँछ, तर ऊ चाहिँ ट्रान्सफर्म हुनसक्छ भन्ने चाहिँ कुरा गरेको हो है। त्यो फिलोसफीमा पनि छ, साइकोलोजीमा पनि छ, हरेक उसमा पनि छ, म्यानेजमेन्ट पनि छ। ह्युमनिजम भने मानववाद होइन, भने मान्छेसँग चाहिँ अथाह पोटेन्सियल छ, त्यसलाई ह्युमन पोटेन्सियल मुभमेन्ट पनि भन्यो। अब त्यो पोटेन्सियल निकाल्नलाई त हामी एउटा डिसिप्लिनमा जानु पर्यो होइन। तर यसलाई चाहिँ गलत तरिकाले होइन, त्यसलाई चाहिँ स्युडो साइन्स भन्छ कि, अलि साइन्सको चाहिँ आधार लियो तर त्यसलाई चाहिँ अर्कै तरिकाले एउटा बिजनेस बनायो होइन। अनि त्यसपछि चाहिँ त्यो त वेस्टर्न कन्ट्रिजदेखि आएको हो, त्यसपछि चाहिँ एभ्रिथिङ is possible भन्यो होइन। अब त्यो चाहिँ नथिङ is impossible भन्यो, हरेक त्यो भने ह्युमनिजमले भनेको हो, तर त्यो चाहिँ जोड जोडले चाहिँ एभ्रिथिङ is possible भनेर तिन पटक चाहिँ होइन उफ्रेर करायो भने चाहिँ पोसिबल हुने भने चाहिँ होइन। त्यो आफ्नो पोटेन्सियल निकाल्नलाई त धेरै धेरै मेहनत चाहिँ गर्नुपर्ने, कमिटेड हुनुपर्ने हुन्छ।
त्यसो भए अहिले भनिएका कुराहरू जस्तो कति धेरै देखिन्छ नि त, ल अफ अट्र्याक्सन भनिन्छ, यतिचोटि लेख्दाखेरि अफर्मेसन गर्दाखेरि सोचिएका कुराहरू पुरा हुन्छन्, तर त्यो ड्रिम चाहिँ साँच्चै कि देखिएको हुनुपर्छ भनिएको हुन्छ। यो थ्योरीहरू चाहिँ कसरी बनेका हुन् त त्यसो भए?
अब यो कस्तो भन्दाखेरि हरेक कुरो चाहिँ मा केही न केही सत्यता चाहिँ हुन्छ है। तर अब त्यसलाई कसरी लिने होइन, त्यसलाई युज चाहिँ गर्न सकिन्छ। ल अफ एट्र्याक्सनलाई पनि युज गर्न सक्नुहुन्छ, तर तपाईँले त्यसलाई युज गर्दा राम्रै पनि हुन्छ, पोजिटिभ थिङ्किङलाई पनि युज गर्दा राम्रै हुन्छ। तर अब त्यो अब केलाई पोजिटिभ भन्ने, भित्रैबाट पोजिटिभ भएको कि नेगेटिभ भइसकेपछि मन बुझाउनलाई होइन, मान्छेले भन्छ नि अब जे हुन्छ राम्रोको लागि हुन्छ भने, त्यो जे हुन्छ राम्रोको लागि हुन्छ भन्न भन्न कुन बेला भन्छ नराम्रो भइसकेपछि तपाईँको अनकन्सियस माइन्डले त के भनेको छ भन्दा त्यो नराम्रै भनेको हो नि त। तपाईँको कन्सियस माइन्डले बाहिर पो त्यसलाई चाहिँ ढाकछोप गर्न अब तपाईँले चाहिँ एउटा यो एउटा त्यो चाहिँ डिफेन्स मेकानिजम पनि भन्छ होइन उसमा साइकोलोजीमा होइन।
विकल्प नभएर।
तपाईँले किन दुःख मानेर बस्ने त भने जे हो भने त्यो राम्रो, तर पहिल्यै नै तपाईँलाई जे जे हुन्छ राम्रोको लागि हुन्छ भनेर तपाईँले पहिल्यैदेखि तपाईँ चाहिँ कन्भिन्स हुनुहुन्थ्यो भने त त्यसलाई नराम्रो भनेर पहिला सोच्दै सोच्दैन नि त होइन।
हो, हो।
अनि यो पनि के भन्दाखेरि अब ल अफ एट्र्याक्सन चाहिँ पनि प्र्याक्टिस गर्दाखेरि एउटा चाहिँ एक मलाई अब यो चाहियो, म अब करोडपति हुन मन लाग्यो होइन, अब एकदम कसेर बसेर म चाहिँ सोचेर करोडपति हुन्छु भन्ने चाहिँ अब त्यसरी गर्नुभन्दा होइन, अब सोच्नु त राम्रै हो नि त फेरि होइन, आफ्नो प्रोग्रेस सोच्नु त राम्रै हो, त्यसलाई एउटा रिल्याक्स वेमा गर्नुपर्छ कि फेरि। अनि आफ्नो चाहिँ त्यो कुरो भनेको कन्सियस माइन्डले होइन एकदम जबरजस्ती क्या, जबरजस्ती चाहिँ अब भिजुअलाइज गरेर यस्तो उस्तो उस्तो भन्ने भन्दा पनि भिजुअलाइज त गर्ने हो, तर त्यसमा पनि तपाईँ अलिक डिट्याच हुनुपर्छ। त्यसमा त्यो गर्ने पनि हो, तर त्योसँग चाहिँ डिट्याच भएर अलिकति रिल्याक्स वेमा तपाईँ गर्नुभयो भने बिस्तारै चाहिँ त्यो हुन्छ पनि है।
ओके। ओके।
तर एकदम कसेर गर्ने चाहिँ होइन त्यो होइन, त्यसैलाई एकदम धेरै सिरियसली पनि लिनु हुँदैन कि फेरि यस्तो कुरालाई, अरू केही नगर्ने अनि त्यो सोचेर मात्रै बसेर त होइन नि, त्यो सोच्ने भन्दा पनि तपाईँको अनकन्सियस माइन्डले नै त्यो देख्नु पऱ्यो क्या।
हो। अहिलेको मानिसहरूमा एकदम धेरै थकान होइन, एकदम असन्तुष्टि धेरै नै महसुस गर्न सकिन्छ। साइकोलोजीको स्टुडेन्ट हो म भन्नुभयो, साइकोलोजिकल धेरै नै इस्युजहरू काहीँ न काहीँ यस्तै यस्तै जुन चाहना सोचेको छ, देखिएको छ, ती चिजहरू पुरा गर्न नसकेको फ्रस्ट्रेसन नै हुन् कि अथवा त्योदेखि बाहेक अरू पनि केही हुन्?
अब कस्तो कस्तो फिल्डमा कस्तो सेक्टरमा भन्नुभएको तपाईँले त्यसो भने अलिकति?
लाइक अहिलेका मानिसभन्दा हामी सबै परियो।
अब नेपालीमा त त्यो लेभलको स्ट्रेस चाहिँ देखिँदैन है, हामी स्ट्रेस भन्छौँ होइन। अब विदेशमा जस्तो वेस्टर्न कन्ट्रिजहरू तिनीहरूमा जति त अझ नेपालीहरू त ठेला पसल राखे पनि हाँसी नै रहेको हुन्छ होइन। अनि अब वेस्टर्नको मान्छेहरू आउँदा चाहिँ अचम्म मान्ने के हो भने नेपालीहरू चाहिँ एकदम खुसी छन् भन्छन् क्या फेरि उनीहरूले होइन। अब अर्को यो कुरो के भन्दाखेरि अब ब्यालेन्सको कुरा आउँछ होइन। बुद्ध धर्मको तपाईँले अघि सोध्नुभयो होइन, मलाई त्यो बेला ठ्याक्कै चाहिँ यो आएन। अब के फरक चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ मध्यम मार्ग होइन। बुद्धले चाहिँ बुद्धको उपदेशमा धर्मचक्र प्रवर्तन सूत्र पहिलो हो, त्यो भित्र उहाँले अष्टाङ्ग मार्गको कुरा गर्नुभयो, चतुवारी सत्यको कुरा गर्नुभयो। र त्योभन्दा अगाडि पहिलो बुद्धको शिक्षा भनेको त्यो पहिलो सूत्रभित्रको पनि पहिलो होइन, पहिलो चाहिँ कुरा उहाँले के गर्नुभयो भने मध्यम मार्ग। अब असन्तुष्ट भएन भन्दाखेरि कसरी प्रोग्रेस हुन्छ भन्ने पनि हुन्छ। त धेरै असन्तुष्ट भयो भने पनि फेरि स्ट्रेस हुने, नेगेटिभिटी आउने होइन, यस्तो चाहिँ अब डिप्रेसन हुने, एन्जाइटी हुने, अनेक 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 चाहिँ हुन्छ। त्यसलाई चाहिँ अब त्यो चाहिँ क्रिएटिभ खालको होइन, क्रिएटिभ टेन्सन भन्छ नि, त्यो क्रिएटिभ टेन्सन हो कि डिस्ट्रक्टिभ खालको टेन्सन हो, त्यसलाई चाहिँ छुट्याउनु पर्यो।
हजुर, एउटा सामान्य मानिस होइन, माइन्डफुलनेस उसले अभ्यास गर्न चाहिराखेको छ आफ्नो जीवनमा, तर माइन्डफुलनेस हामीले भन्दै गर्दाखेरि एक हिसाबले भन्यो भने हाम्रो जीवन त एकदम चटारो छ नि त। बिहान उठ्यो यो भ्याउनु छ, दिउँसो यो गर्नु छ, हामी आफ्नो कम्फर्ट जोन र लग्जरीमा बसेर गर्न सक्ने कुराहरू एकदम कम छ अहिले, किन समयले जे माग्छ त्यही अनुसार दौडिनु पर्नेछ। त्यो सबैको बिचमा माइन्डफुलनेस प्र्याक्टिस गर्न सम्भव छ?
माइन्डफुलनेस प्र्याक्टिस त जुनै बेला पनि गर्न सम्भव छ होइन, जुनै बेला पनि। त्यो चाहिँ अब
खास माइन्डफुलनेस भने के हो, त्यहाँबाट चाहिँ अनि यसको उत्तर जोडौँ।
अब माइन्डफुलनेस भन्दाखेरि यसलाई चाहिँ अब डिमिस्टिफाई नै गर्नुपर्छ होइन। धेरैले अब माइन्डफुलनेस भनेपछि विपसना क्याम्पमै गएर क्याम्पमै बसेर 10 दिन कसेरै बस्नुपर्छ भनेर सोच्यो भने त्यो चाहिँ त सम्भव हुँदैन होइन। त्यो पनि हो, त्यो पनि हो। त्यहाँबाट चाहिँ तपाईँले मोटिभेसन चाहिँ पाउनुहुन्छ ग्रुपमा गर्दाखेरि होइन। त्यहाँ सबैजना बस्दाखेरि सबैले गरिराखेको देख्दाखेरि एउटा स्टार्टिङ पोइन्ट चाहिँ हुन्छ। तर त्यो गर्न पाएन, त्यस्तो वातावरण भएन होइन, अब घरमा आइयो त्यो बेला चाहिँ मैले गर्न सकिनँ भन्ने कुरो चाहिँ होइन। अब एउटा कुरो त के भन्दाखेरि यो बुद्धले मध्यम मार्ग भनेर पहिल्यै भिक्षुहरूलाई सुरुको उपदेशमै दिनुभएको भनेकै के भन्दाखेरि यो माइन्डफुलनेस भने एकदम कसिएर गर्ने भनेर सोध्छौँ नि। मैले अघिदेखि हरेक ल अफ एट्र्याक्सनहरू सबैमा भने होइन, भयङ्कर कसेर गर्ने भनेर चाहिँ सोच्नुभयो भने चाहिँ सम्भव हुँदैन। यो माइन्डफुलनेस भने रिल्याक्सली नै गर्ने हो क्या, रिल्याक्सली गर्ने, जहाँ जति सम्भव छ त्यति गर्ने। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो सबै कुरो होइन अध्यात्ममा लाग्दाखेरि माइन्डफुलनेसमा मात्रै होइन, अध्यात्ममा जुनसुकै धर्ममा जुनसुकै उसमा लागोस्, लागेपछि सुरुमा चाहिँ कस्तो भने एकदमै धेरै कसेर लाग्छौँ क्या। अब त्यो कस्तो भन्दाखेरि अब हामी यो भौतिक जगतमा सांसारिक जगतको जस्तै सोच्छौँ क्या, त्यसमा पनि त्यो हाम्रो प्रवृत्ति चाहिँ त्यही नै रहन्छ। अब पैसा कमाउनलाई भयङ्कर कसिएर लाग्नुपर्छ, अथवा चाहिँ कलेजमै पढ्नलाई होइन पास हुनलाई त भयङ्कर कसेर पढ्नु पऱ्यो नि त होइन, त्यहाँ त पढ्यो पनि, तर अध्यात्ममा त्यसको रुल त उल्टो छ क्या। त्यो गर्न चाहिँ पर्छ है, फेरि गर्दै नगर्ने होइन, अब गर्दै नगरे रिल्याक्स भनेर चाहिँ होइन होइन, तर त्यो गर्न पनि गर्ने हो। तर के भने त्यहाँ चाहिँ एकदम धेरै गऱ्यो भने धेरै पाउँछ भन्ने कुरो चाहिँ होइन होइन। अब संसारमा धेरै मेहनत गऱ्यो भने धेरै कमाइन्छ अथवा धेरै माथि पुगिन्छ भन्ने चाहिँ हामी त्यही नै सोच, त्यो पनि एक किसिमको लोभ नै लिएर जान्छौँ कि त्यहाँ पनि होइन, त्यो तृष्णा चाहिँ लिएर जान्छौँ। मैले कसेर ध्यान गरेँ भने भयङ्कर आनन्द आउँछ भने होइन, अब तुरन्तै मोक्ष पाइन्छ कि होइन, तुरन्तै मुक्ति हुन्छ कि भन्ने त्यस्तो खालको त्यसरी चाहिँ जान्छौँ। अब माइन्डफुलनेसको अभ्यास भनेको हामीले अब यसो सोच्दाखेरि अनि मान्छेले चाहिँ त्यही विपसना क्याम्प गयो भने त्यही नै मात्रै भन्छौँ क्या। तर माइन्डफुलनेसको यति धेरै किसिम छन् होइन कि त्यसको अनगिन्ती तरिकाहरू छन्। त्यो चाहिँ अब तपाईँलाई सुहाउँदो चाहिँ गर्नु पऱ्यो क्या। वास्तवमा बुद्धको समयमा चाहिँ बुद्धले चाहिँ कुनै पनि क्याम्प चाहिँ राख्नु भएको थिएन है ध्यानको। तर अब क्याम्प राखेको भएन भन्न खोजा पनि होइन, त्यो क्याम्पबाटै कतिजनाले चाहिँ स्टार्ट गर्नुपर्ने अहिलेको जमाना अनुसार त्यो पनि हुन्छ। अब बुद्धले चाहिँ के गर्नुहुन्थ्यो भने भिक्षुहरूलाई हरेक भिक्षु फरक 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 अभ्यास दिनुहुन्थ्यो। र त्यसपछि गएर ऊ आफ्नै हिसाबमा, आफ्नै एकान्तमा, आफ्नै समय अनुसार, आफ्नो अनुकूलता अनुसार चाहिँ त्यसको चाहिँ अभ्यास गर्ने हो। त्यो माइन्डफुलनेस भने कुनै सूत्र र यही मात्रै सासमा मात्रै ध्यान राख्यो भने माइन्डफुलनेस हुने होइन, अथवा यसैमा मात्रै ध्यान राख्यो भने यस्तो हुने भन्ने त्यस्तो कुनै लिमिटेसन चाहिँ छैन। त्यो तपाईँ चाहिँ मान्छे अब साँच्चीकै गुरुले दिने हो भने पहिला तपाईँले बुझ्नु पर्यो होइन, तपाईँले बुझेर तपाईँको स्थिति अनुसार तपाईँलाई अभ्यास दिने हो। र तपाईँले त्यो चाहिँ अब घरमा काम गर्दा पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ अफिसमा जाने हो भने अफिसकै अनुसार पनि गर्न मिल्छ। अनि त्यो चाहिँ कसिएर गर्ने पनि होइन, तपाईँ रिल्याक्सली गर्ने हो होइन। अहिले तपाईँको माइन्डफुलनेस भनेको के त भन्दा सिम्पल तपाईँले अब ध्यान भन्छौँ नि हामी होइन, ध्यानलाई अब त्यसलाई ट्रान्सलेट गरे भयो कि इङ्ग्लिसमा मेडिटेसन भन्छ। मेडिटेसन भने चाहिँ ध्यान होइन नि होइन, मेडिटेसन भनेको त थिङ्किङ गर्ने, कन्टेम्प्लेसन गर्ने, चिन्तन गर्नेलाई मेडिटेसन भन्छ इङ्ग्लिसमा वास्तवमा होइन। त्यसको अर्थ ध्यान भनेको त त्यो सोच्ने नै होइन नि त होइन। ध्यान भनेको के भन्दाखेरि हामी त दैनिक जीवनमा भन्छौँ नि, ध्यान दिएर काम गर, तरकारी काट्यो भने ध्यान दिएर तरकारी काट, हिँड्यो भने ध्यान दिएर हिँड, किन लड्न सक्छ। अब तरकारी ध्यान दिएर काट नभए चाहिँ तपाईँ चाहिँ अब घाउ लाग्न सक्छ भने त्यो सिम्पल कुरा हो। तपाईँले ध्यान त अहिले पनि दिइराख्नु भएको छ, त्यो ध्यानलाई अलिकति बढाउनु पऱ्यो क्या। अब बढाउने भनेको अब गर्न थालेपछि हामी त 100% ध्यान हुनुपर्ने भनेर सोच्छौँ क्या। अब अहिले तपाईँको जीवनमा ध्यान त छ नि त, जुन बेला तपाईँ ध्यान हुँदैन त्यो बेला त तपाईँको केही चिप्लिन्छ नि त होइन। अब बोल्दा पनि ध्यान भएन भने चिप्लिन्छ नि त। त्यो बोल्दाखेरि चाहिँ को ध्यानलाई तपाईँ अहिले तपाईँको 5% मात्रै ध्यान हुँदो रहेछ, अरू बेला चाहिँ मनले जे पाए त्यही आउँदो रहेछ भन्ने भनौँ न होइन। त्यसो छ भने त्यो 5%लाई 6% बनाउनुहोस् क्या, 6बाट 7 बनाउनुहोस् कि 100 बनाउनु खोज्नुभयो भने त्यो त 2 दिन 100 बनाउनु खोज्नु थाकेर चाहिँ फेरि त्यो फेरि 5% त्योभन्दा तल पनि आउँछ। त्यो चाहिँ अलिक बिस्तारै चाहिँ गर्ने हो। यस्तो होइन कि त्यो हामीले संसारमा चाहिँ लुट्न पायो भने भयङ्कर लुट्ने भने जस्तै ध्यान गर्न गयो भने पनि त्यो कसेर भयङ्कर लुटेर ल्याउँछु भने जस्तो त्यो एटिच्युडले चाहिँ गर्ने चाहिँ होइन।
हजुर। ध्यानलाई हजुरले अघि भन्नुभएकोमा म एक ठाउँमा अड्केँ। ध्यानलाई अङ्ग्रेजीमा मेडिटेसन भनिँदैन भन्नुभयो नि, ध्यानलाई त्यसो भए अङ्ग्रेजीमा के भनिन्छ त? किनकि हामीले बुझेको ध्यान बेग्लै हो र।
अनि ध्यानलाई सिम्पल हामी चाहिँ मिस्टिफाई गर्छौँ कि हरेक कुरोलाई होइन। ध्यान भनेको एटेन्सन हो, तपाईँले एटेन्सन दिने हो होइन।
ओके।
एटेन्सन दिने भनेको कसको काम भन्दाखेरि अवेरनेसको काम हो होइन।
ओके।
तपाईँको होसको काम भनेको ध्यान दिने। तपाईँले ध्यान दिँदाखेरि, ध्यान दिएर काम गर्दाखेरि के गर्छौँ, अलिकति त्यहाँ होस त्यहाँ दिन्छौँ नि, होस अन्त गयो भने त तपाईँ त्यहाँ चिप्लिनुहुन्छ होइन। एकदम सिम्पली लिउँ के यो सबैलाई हाइली चाहिँ यो धर्ममा के छ भन्दाखेरि जुनै धर्ममा पनि हाइली मिस्टिफाई गरेको छ क्या। बुद्धले पनि सिम्प्लिफाई नै गर्नुभएको हो होइन त्यो बेला।
ओके।
अब पछि हुँदै भने त्यो फेरि मिस्टिफाई हुँदै हुँदै आउँछ। त्यसलाई चाहिँ एकदमै डिमिस्टिफाई गर्ने र सिम्पल हाम्रो चाहिँ दैनिक जीवनमा साधारण उसमा चाहिँ ल्याउनुपर्छ कि त्यसलाई जीवन उपयोगी त्यसरी चाहिँ।
जीवन उपयोगी। त्यसो भन्दै गर्दा एउटा मान्छे जसलाई यति धेरै ज्ञान छैन, उसले बुझ्या छैन होइन, एकदम धेरै स्ट्रेसमा छ, हाम्रो कार्यक्रम पनि हेरिराख्नु भएको छ होइन, तत्काल अहिले फिल भइराखेको फिलिङ्स अथवा स्ट्रेसबाट निस्किनको लागि उसले तत्काल गर्नुपर्ने के हुन्छ? हामीले जीवन उपयोगी केही टिप्सहरू दिन सक्दाखेरि कसैलाई हेल्प हुनसक्छ, त्यो कन्टेक्स्टमा सोधेँ मैले। तत्काल हामीले चाहिँ कोही व्यक्तिलाई स्ट्रेस मुक्त गराउनको लागि के सजेस्ट गर्नुहुन्छ हजुर?
अब तपाईँले एकदम उपयोगी नै प्रश्न सोध्नुभयो होइन, उपयोगी प्रश्न नै सोध्नुभयो। अब त्यसको उत्तर पनि हुन्छ। अब त्यसमा चाहिँ अब व्यक्ति अनुसार पनि फरक चाहिँ त हुन्छ होइन। अब यहाँ व्यक्ति नै अगाडि नहुँदाखेरि सामान्य अवस्थालाई लिएर भन्दाखेरि अब हाम्रो लाइफमा चाहिँ स्ट्रेस त हुन्छ होइन, त्यस्तो अवस्थाहरू आउँछ है। अब आउँदाखेरि अब मैले साइकोलोजिकल्ली भनौँ न होइन, स्पिरिचुअल्लीसम्म जाने भन्दा पनि अब एक त के भन्दाखेरि त्यो अवस्थामा हुन हुँदैन भन्ने कुरो पनि होइन है। पहिला त हामी के भन्दाखेरि त्यो फर्स्ट चाहिँ हामी स्पिरिचुअल चाहिँ मिसबिलिफहरू छन् क्या धेरै, त्यसले पनि बिगार्छ क्या फेरि। हरेक कुरो हामी चाहिँ खुसी नै हुनुपर्छ होइन, स्ट्रेस आउनै दिनु हुँदैन, हामी त स्ट्रेस प्रुफ हुनुपर्छ भन्ने त्यो त वास्तविकता होइन। स्ट्रेस त हुन्छ होइन, पहिला त्यसलाई एक्सेप्ट नै गर्नु पर्यो।
हो।
अब एउटा रिसर्चमा चाहिँ युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्पिकर ठुलो साइकोलोजिस्टले नै बोलेको छ होइन, महिला नै हो, उहाँले चाहिँ नाम चाहिँ मलाई अहिले आएन। त्यसमा चाहिँ के रिसर्च चाहिँ के देखाएको छ भन्दाखेरि स्ट्रेस चाहिँ खराब हो भनेर चाहिँ सोच्ने मान्छेलाई स्ट्रेसले चाहिँ बढी प्रभाव पार्छ, नकारात्मक। र जसलाई चाहिँ स्ट्रेस हुन्छ तर स्ट्रेस चाहिँ खराब भनेर चाहिँ उसले चाहिँ सोच्दैन अथवा उसलाई थाहै छैन कि स्ट्रेस मात्रै हुन्छ भन्ने उसलाई चाहिँ कम प्रभाव पर्छ। अब स्ट्रेस चाहिँ एउटा मलाई स्ट्रेस भयो, अर्को कुरा के भने स्ट्रेस त नहुनुपर्ने, स्ट्रेस भएपछि त यस्तो हुन्छ उस्तो हुन्छ, म त स्ट्रेसफुल भएँ, म त स्पिरिचुअल मान्छे नै भएन होइन भनेर सोच्यो भने स्ट्रेसमाथि फेरि स्ट्रेस भयो नि त होइन। पहिला त त्यसलाई एक्सेप्ट गर्ने हो कि स्ट्रेस हुन्छ होइन, स्ट्रेसफुल सिचुएसनहरू आउँछ मान्छेको जीवनमा। अब सानो सानो स्ट्रेस त सधैँ भइरहने नै भयो होइन। मान्छेको जीवनमा जसको पनि एकदम ठुलो मान्छे, धनी मान्छेहरू, अमिताभ बच्चन जस्तो धनी मान्छेहरू जस्तो पनि ठुल्ठुलो क्राइसिसहरू आउँछ है। अब अमिताभ बच्चन पैसै नहुने अवस्था पनि आएको थियो भने पहिलो कुरो त के मान्नु पऱ्यो भने जीवनमा चाहिँ तपाईँको 4-5 पल्ट चाहिँ त्यो 4-5 किसिमको क्राइसिस सबैको जीवनमा आउँछ होइन।
थियो।
नआएको बेला हामीलाई त केही नभए जस्तो भयो, अब आयो तपाईँको हुनसक्छ प्रियजन तपाईँको चाहिँ गुम्न सक्छ होइन, तपाईँको सम्पत्ति गुम्न सक्छ, तपाईँ घाटा धेरै लाग्न सक्छ, तपाईँ धेरै बिरामी पर्न सक्छ। यो कुरो चाहिँ यो लाइफमा क्राइसिस चाहिँ अब यो जन्म कुण्डलीमै हुन्छ भनौँ न होइन, एस्ट्रोलोजीमा विश्वास गरे पनि नगरे पनि होइन, हाम्रो लाइफमा चाहिँ 4-5 वटा ठुल्ठुलो क्राइसिस चाहिँ आउँछ। त्यो नआउने भनेको कसैको पनि हुँदैन, मान्छेले क्राइसिस बाहिर देखाउँदैन, त्यति मात्रै त हो नि त होइन। तपाईँले आफ्नो त राम्रो कुरो देखाउनुहुन्छ नि त होइन, तपाईँले फेसबुकमा राख्दा पनि राम्रो कुरो पनि राख्नुहुन्छ, नराम्रो कुरो त राख्नुहुन्न।
हो।
र सम्बन्ध बिग्रिन सक्छ, त्यस्तो क्राइसिस चाहिँ सबैको जीवनमा आउँछ। त्यो मेरो जीवनमा पनि अहिले नआएको हो भने अहिले सोचे हुन्छ कि कुनै बेला चाहिँ त्यो क्राइसिस चाहिँ आउँछ होइन, 2-4 वटा क्राइसिस चाहिँ आउँछ। युवा छ भने सोचे हुन्छ कि मेरो जिन्दगी अब 50-60 वर्ष बाँकी छ, कुनै बेला 2-4 वटा क्राइसिस त आउँछ आउँछ भनेर सोच्नु पऱ्यो त्यो चाहिँ। अनि अब सानोतिनो तपाईँले भने जस्तै स्ट्रेस चाहिँ भइरहेछ भने अहिले त त्यो स्ट्रेसलाई चाहिँ एक्सेप्ट गर्ने हो, तुरन्तै चाहिँ भगाउन चाहिँ पर्छ भन्ने छैन। केही बेला त त्यो तपाईँले स्ट्रेसलाई महसुस गर्नु होइन, हुनु पनि त्यसबाट चाहिँ निस्किने चाहिँ एउटा चाहिँ उपाय हो कि होइन। त्यो चाहिँ त्यसलाई फिल गर्नु नै भन्छ, त्यसलाई फिल गर्ने भयो। तर के भन्दा त्यसैमा बसिरहन चाहिँ भएन। त्यसै चाहिँ ठुलै क्राइसिस भयो भने तपाईँको एकदम प्रिय मान्छे चाहिँ बित्यो होइन भने केही टाइम त तपाईँले के भन्दाखेरि ग्रिफमा बस्नु पऱ्यो नि त, शोक त मनाउनु पऱ्यो नि त, शोकै नमनाउने भनेको त होइन नि त। शोक भएपछि त शोक तर त्यसबाट चाहिँ निस्किन चाहिँ सक्नु पऱ्यो कि, त्यसबाट चाहिँ निस्किन सक्नु पऱ्यो। निस्किनलाई चाहिँ के भन्दाखेरि अब कुनै अर्कै पनि हुनसक्छ भने त्यसबाट निस्किनलाई चाहिँ तपाईँले केही पज के एउटा चाहिँ रोक्न चाहिँ पनि पऱ्यो कि। अब त्यही केही चाहिँ तपाईँले त्यसलाई चाहिँ त्यसबाट अलिकति पर बसेर होइन त्यसलाई चाहिँ हेर्न सक्ने पनि हुन्छ कि होइन। अनि त्यो चाहिँ एकैपटक स्वाट्टै निस्किने चमत्कारिक रूपमा चाहिँ होइन, बिस्तारै चाहिँ तपाईँ निस्किनुहुन्छ। अनि निस्किसकेपछि तपाईँलाई कस्तो लाग्छ भने निस्किनलाई 2-4 दिन पनि लाग्ला, ठुलो छ भने त 1-2 महिना पनि लाग्ला, कुनैलाई चाहिँ 2-4 घन्टा लाग्छ। त्यसपछि चाहिँ तपाईँलाई के लाग्छ, मलाई आफैलाई पनि भएको छ होइन धेरैपटक। अनि त्यसबाट निस्किसकेपछि चाहिँ के लाग्छ भने त्यो बेला मैले बेकारमा स्ट्रेस लिएको होइन, त्यो चाहिँ लिनुपर्ने नै थिएन, त्यो बेला चाहिँ भयङ्कर
त्यो सबैलाई हुन्छ यो।
के कति त्यो बेला नसोचेको भए पनि हुन्थ्यो नि त, त्यति साह्रो त होइन रहेछ, दुःख त पर्या हो तर त्यति साह्रो पनि त होइन रहेछ नि त भन्ने त्यस्तो चाहिँ फिल हुन्छ कि त्यहाँबाट निस्किएपछि। किन त्यो स्टेट हो होइन, मान्छे भनेको मुड हो क्या, मान्छे भनेको के हो भने मुड मात्रै हो।
त त्यो बेला तपाईँको त्यो मुडमा त्यही नै सम्पूर्ण कुरा, तपाईँ रिसको मुडमा तपाईँ रिसै सम्पूर्ण हुन्छ होइन, दुःख भएको बेला सबै दुःखै हुन्छ, शोक भएको बेला त्यहाँबाट निस्केपछि फेरि त्यो केही पनि होइन कि फेरि।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा चाहिँ म हजुरलाई प्रश्न सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा उत्तर, यसलाई चाहिँ एक्सप्लेन गर्न पाइँदैन। यो चाहिँ अलिकति रमाइलो सेगमेन्ट
गर्नै नपाउने भन्दाखेरि चाहिँ फेरि त्यस्तो पनि जोकहरू छन् है।
होइन, यो अलिकति रमाइलो सेगमेन्ट हो, त्यो भएर चाहिँ।
ठिक छ, हुन्छ।
हजुर, पद कि प्रतिष्ठा?
म त दुइटै होइन भन्छु है।
एउटा ओके, एउटा रोज्नु पर्दा
है, यो चाहिँ किन मैले भनेको तपाईँ एक्सप्लेन गर्न पाउनुहुन्न भन्नुभयो होइन।
किन पाइँदैन? हजुर, एउटा ठ्याक्क भनिदिने अनि एक वाक्यमा एक्सप्लेन गर्न पाउनुभयो।
होइन, म त्यो दुइटै कुरा म होइन नि त, त्यो दुइटै कुरा आउँछ जान्छ नि त, त्योसँग मैले आइडेन्टिफाई गर्न भएन नि।
हजुर, तपाईँको जीवनको सबैभन्दा ठुलो डर?
फेलर भनौँ न।
शान्ति पाउनका लागि छोड्नै पर्ने एउटा कुरा जो कोहीले पनि।
आग्रह,
अहिलेको युवा पुस्ताको सबैभन्दा खराब बानी?
इम्पेसेन्स।
विपासना आनन्द हो कि सजाय? किनभने कोही कोही त गएर यो गुड फिलै भएन भन्छ।
त्यस्तोको लागि त सजाय नै हो।
हजुरको लागि
मेरो लागि चाहिँ अब जुन बेला अब त्यो ध्यान भयो होइन, त्यो बेला चाहिँ त आनन्दै हो, अनि नलागेको बेला त फेरि अलिक सजाय जस्तो पनि हुन्छ।
आनन्द नै हो। कर्पोरेट जगतको सबैभन्दा ठुलो झुट?
यस्तो अब ए त अलि भनौँ प्रोग्रेस भनौँ न होइन, प्रोग्रेस हामीले चाहिँ प्रोग्रेस हुन्छ भनेर चाहिँ कर्पोरेट वर्ल्डबाट, कर्पोरेट वर्ल्ड भने वेस्टर्न वर्ल्ड सबै नै भनौँ न, हामी त अब वेस्टर्न वर्ल्डले नै छोपेको छ होइन। यो भएपछि चाहिँ अब प्रोग्रेस भइरहेको छ, दुनियाँको प्रोग्रेस भइरहेको छ, संसारको प्रोग्रेस भइरहेको छ, व्यक्तिगत मेरो प्रोग्रेस भइरहेको छ भन्छौँ नि, त्यो नै झुट हो क्या, त्यो इलुजन भनौँ न।
हजुर, पैसाले सुख किन्न सक्छ?
के के सक्छ,
तपाईँले आफूलाई सोध्ने एउटा कठिन प्रश्न?
यो त म को हुँ नै हो।
नेतृत्व भनेको सेवा हो कि स्वार्थ?
सेवा हुनुपर्ने हो।
काठमाडौँको यस्तो कोलाहलमा तपाईँलाई लाग्छ ध्यान गर्न सम्भव छ?
त्यो त न्युयोर्कको कोलाहलमा पनि सम्भव हुन्छ, हिमालय जानुपर्छ भन्ने त होइन नि।
तपाईँले लेख्ने कविताहरू, तपाईँका कृतिहरू कि त्यो चाहिँ तपाईँका भोगाई हुन् कि कल्पना हुन्?
त्यो चाहिँ मेरो त्यो चाहिँ हेराइ भनौँ न होइन, हेराइ भनेको हेराइ मात्रै होइन, त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो देखिन्छ क्या, त्यो दर्शन भन्छ नि, दर्शन भनेको देख्ने भने हो नि होइन।
हजुर,
अनि त्यसलाई फेरि अब शब्दमा राख्दा कविता बनाउँदा त कल्पना चाहियो फेरि। त्यो झिलिक्क चाहिँ केही देखिन्छ नि होइन, त्यो चाहिँ त्यस्तो चाहिँ अब
एकदम दार्शनिक आन्सर भयो यो।
त्यो झिल्को चाहिँ आयो, अब कुनै झिल्को त त्यत्तिकै गयो होइन, अब त्यसलाई लिएर कल्पना गर्दै लेख्यो भने पछि चाहिँ
बुझेँ हामीले। हजुर। ओशोको बारेमा एक लाइन भन्नु पर्यो भने?
मिस्टिक।
बुद्धको बारेमा त्यस्तै गरेर एक लाइन।
त्यो चाहिँ वास्तविकतालाई चाहिँ साक्षात्कार गरेको मान्छे हुन्।
मनिष। महावीर।
महावीर पनि उही नै उस्तै होला।
जेके कृष्णमूर्ति।
जे कृष्णमूर्ति चाहिँ अब त्यो इलुजनलाई चाहिँ डिस्ट्रक्ट गर्ने।
तपाईँलाई प्रभाव पार्ने अन्य आध्यात्मिक गुरुको बारेमा एक लाइन भन्नुपर्दा अरू कोही हुनुहुन्छ? उहाँहरूमध्ये एकजना हुन पनि सक्नुभयो, अन्य अरू कोही हुन पनि सक्नुभयो।
अब धेरै छन्, धेरै छन् है। अब सबै प्रख्यात नै हुन्छन् भन्ने पनि होइन, त्यस्तो पनि होइन।
होइन, प्रख्यातै मात्रै भन्नु पनि परेन। हजुर।
अब प्रख्यातमै लियो भने प्रख्यात नभएको मान्छे लिएर त फेरि को भनेर के न के अर्थ हुँदैन होइन। अब गोयनका पनि हुनुहुन्छ है। पहिला अब ध्यान भनेकै त्यहीँबाट त मैले स्टार्ट गरेको हो।
हजुर। राजेन्द्र मानन्धरलाई एक शब्दमा चिन्नु पर्दा?
यो त प्रश्न चिन्ह नै भन्नुपर्छ।
हजुर।
आफैलाई प्रश्न चिन्ह।
हजुर, अब हामी लगभग अन्तिममा छौँ। हजुरका तिनवटा कृति त हाम्रो अगाडि नै छन्, कवितामा आकाश, कन्सियस लिडरसिप अनि क्षितिजको स्पर्श। त्यो सँगसँगै अरू पनि कृतिहरू छन् हजुरको। अब झन् आउँदैछ सन्तुलित सम्यक जीवन भनेको सन्तुलित जीवन भन्न खोजिएको।
सम्यक जीवन, हजुर।
यति धेरै हजुर साहित्यतर्फ पनि हजुरको झुकाव छ होइन, हजुर लेख्नु पनि हुन्छ, हजुर राइटर हुनुहुन्छ। हजुरलाई आफूले लेखेको लेखहरूमा है सबैमा केही न केही मेसेज अर्थ छ नि त होइन। यी सबैमा अब यी सबै त हामी सबैमाझ आइसकेको भयो। अब हजुरले सन्तुलित जीवन मार्फत चाहिँ भन्न खोज्नु भएको के हो? अहिलेको जुन भागदौड र जति पनि यो अवस्था छ नि त्यसलाई सन्तुलित गर्नुपर्छ भन्नुभएको, किनभने अहिले जे पनि हामी एक्सट्रिममा छौँ क्या। हामीलाई केही चाहियो, सक्सेस चाहियो, एक्सट्रिम एउटा पोइन्ट छ होइन। खाना मिठो भयो, पेट नफुटुन्जेल खानु पर्यो, त्यो पनि एक्सट्रिमसम्म फिल गर्नु पर्यो। केही चिज मन पर्यो हामीलाई, त्यसको अन्त्य कहाँ हो, मन नपरुन्जेलसम्म त्यसको मजा लिनु पर्यो। हामी त्यस्तोमा छौँ। त्यसलाई ब्यालेन्स गर्न सिकाउन खोज्नु भएको हो त्यो बुक मार्फत।
त्यो बुक चाहिँ कस्तो भन्दाखेरि एकदम सिम्पल होइन, त्यो चाहिँ सेल्फ हेल्प टाइपको भयो।
हजुर।
सेल्फ हेल्प हो तर एकदम मोटिभेसनल टाइपको चाहिँ होइन, एउटा गाइडेन्स टाइपको भयो। अब मैले पहिलो चाहिँ त्यो यो क्षितिजको स्पर्श लेखेँ होइन, यो चाहिँ अलिकति दार्शनिक साहित्यिक दर्शनलाई अलिकति साहित्यिक पुट दिएको भयो। त्यो चाहिँ अब पढ्दा मान्छेलाई त अलि आनन्द आउँछ, शान्ति दिन्छ भन्ने पनि भन्छ। अब तर त्यो स्पष्ट त होइन, दर्शन भने त होइन, क्लियर चाहिँ सिम्पल भनौँ, क्लियर त्यस्तो होइन। त्यसपछि कवितामा आकाश लेखेँ, त्यो चाहिँ त कवितै भयो त्यो होइन। अब कविता त पढ्दा त आनन्द आउँछ, तर तपाईँलाई डे टु डे लाइफमा त गाइड गर्दैन। अनि अब मलाई के लाग्यो त भन्दाखेरि अब यो कन्सियस लिडरसिप त मैले त्यो लिडरसिपकै विषयमा अलिक सिम्प्लिफाई गरेर लेखेको हो, the Himalayan टाइम्सको ऊ भयो।
हो।
अब यो चाहिँ के भन्दाखेरि बुद्धको जुन दर्शन छ त्यो एउटा त उहाँले भिक्षुहरूलाई भनेको भयो, त्यसको आध्यात्मिक अर्थ धेरै गहिरो छ होइन। त्यो आध्यात्मिक अर्थ चाहिँ अलिअलि राख्दै, तर बुद्धले त भिक्षुहरूलाई मात्रै बताएको त होइन, त्यही कुरो चाहिँ गृहस्थ मान्छेहरूलाई पनि बताएको हो
हो।
न। त्यो चाहिँ गृहस्थको चाहिँ त्यसको अर्थ चाहिँ के हुन्छ त होइन, त्यो पनि अहिलेको मान्छेलाई, खास गरी अहिलेको युवालाई भनौँ न, त्यो चाहिँ युवा चाहिँ टार्गेट छ होइन। अहिलेको युवालाई चाहिँ आफ्नो लाइफ चाहिँ अगाडि बढाउँदाखेरि त्यो बुद्धको शिक्षा चाहिँ व्यावहारिक रूपमा आध्यात्मिक चाहिँ अलिअलि टच भयो, तर त्योभन्दा 10% चाहिँ आध्यात्मिक अर्थ पनि त दिनु पर्यो। तर 90% चाहिँ के भने व्यावहारिक जीवनमा त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, त्यसले चाहिँ कसरी, मुख्य कुरा चाहिँ के भन्दाखेरि तपाईँ सफलता त हरेक मान्छेले खोज्ने नै भयो होइन, तर अघि तपाईँले फर्स्ट नैबाटै कहाँबाट सुरु गर्ने, सफल भएर पनि मान्छे चाहिँ सुखी छैनन्, सफल पनि हुनुपर्छ होइन।
हो।
र सफल नै नहुने, तपाईँले अघि पैसा कि पैसाले सुख दिन्छ कि दिँदैन भन्यो होइन, पैसै पनि नहुने भनेको पनि त होइन नि त।
ट्रु।
अब त्यो त सन्यासी भए त अर्कै कुरा भयो होइन, तर नभए त तपाईँलाई त्यही त त्यो पनि चाहिन्छ।
सन्यासी बन्न पनि पैसा चाहिन्छ अहिले।
अहिले त त्यो पहिलाको जस्तो जमाना पनि छैन होइन। भने त त्यो सफलता अनि त्यसपछि गएर के भन्दाखेरि सुख पनि चाहियो। सफलता भएर पनि सुख नहुन सक्छ होइन, तपाईँले 20औँ तल्लामा भन्नुभयो होइन, तर सुख खोक्रो पनि अनुभव हुनसक्छ अथवा केही टाइम सफलतामा त्यो सुखभन्दा पनि उत्तेजना हुनसक्छ। तपाईँ चित्था पऱ्यो भने एकदम होइन, एकदम तपाईँ हाई हुने खालको त्यस्तो खालको हुनसक्छ, तर पछि त फेरि हुन्छ नि त। भने त्यहाँ सफलतासँगै सुखलाई कसरी जोड्ने अनि अन्त्यमा फेरि शान्तिलाई कसरी जोड्ने, होइन सुख पनि फेरि त्यो पनि फेरि शान्ति भएन भनेदेखि चाहिँ त्यो सुख पनि आफ्नो दुश्मन हुनसक्छ कि, सुखले तपाईँलाई दुःख दिन सक्छ कि फेरि त्यो चाहिँ त्यस्तो छ होइन। अनि तपाईँले जुन ब्यालेन्स भन्नुभयो, एउटा सम्यक भने ब्यालेन्स पनि हो, अर्को भने कम्प्लिट पनि भनेको हो कि होइन। सम्यकको सम भने चाहिँ सम्पूर्णको नै सम हो। त्यो कम्प्लिट लाइफ हामीले पार्ट पार्ट केमा दुःख हुन्छ त भन्दाखेरि तपाईँ खण्डित हुँदाखेरि चाहिँ दुःख हुन्छ, तर कम्प्लिट हुँदाखेरि त्यहाँ चाहिँ दुःख हुँदैन होइन। जेस्टाल्टले भन्ने पनि त्यही नै हो नि, एउटा कम्प्लिट स्ट्रक्चर होइन, कम्प्लिट चाहिँ त्यहाँ अर्गनाइज्ड वेमा एउटा कम्प्लिट चाहिँ हुनु पर्यो। त्यो सेन्स अफ कम्प्लिट होइन, आफू चाहिँ कम्प्लिट भएको भनौँ न, त्यस्तो खालको सम्म चाहिँ कसरी पुर्याउने भन्ने त्यसलाई चाहिँ अब मैले आधार के लिएँ, अब आफूले बच्चैदेखि पढेको भन्दाखेरि अष्टाङ्ग मार्ग हो होइन। अब पहिला सम्यक दृष्टि भन्यो, आध्यात्मिक अर्थ पनि छ, तर हाम्रो अहिलेको मोटिभेसनल स्पिकरहरूले पहिला के अथवा म्यानेजमेन्ट भनौँ न, म्यानेजमेन्ट लिडरसिपको लिट्रेचर पहिला त भिजन हुनु पऱ्यो नि होइन।
ट्रु।
अनि सम्यक सङ्कल्प आयो त्यसपछि। त्यो बुद्धको दर्शनमा 2500-2600 वर्ष अगाडि पनि त्यही कुरा भने हो कि अहिले जुन चाहिँ लिडरसिपले भनिरहेछ होइन। पहिला तपाईँलाई पहिला चाहिँ भिजन हुनु पऱ्यो, सम्यक दृष्टि भन्छ बुद्धिस्ट भाषामा होइन, अनि सम्यक सङ्कल्प भन्छ, त्यसमा कमिटमेन्ट हुनु पऱ्यो, तपाईँको डेडिकेसन हुनु पऱ्यो। अनि सम्यक वचन भन्छ, तपाईँ कम्युनिकेसन पनि जान्नु पऱ्यो होइन। सम्यक चाहिँ आजीविका भन्छ होइन, भनेको तपाईँ त राइट प्रोफेसनमा हुनु पऱ्यो होइन, तपाईँ प्रोफेसनलिजम हुनु पऱ्यो भने त्यो यसरी नै जान्छ क्या। अनि तपाईँ सेभेन्थमा आएपछि चाहिँ माइन्डफुलनेसको कुरा आउँछ होइन। अनि त्यसपछि अन्तिम त सम्यक समाधि भयो। अब मैले लिँदाखेरि के चाहिँ फर्स्ट टूले तपाईँलाई चाहिँ सुख दिन्छ, तपाईँको भिजन र कमिटमेन्ट छ भने तपाईँ त्यो भिजन कमिटमेन्टमा हिँड्नु भएको छ भने दुःख पनि तपाईँको लागि सुख हुन्छ होइन। महात्मा गान्धीलाई जेल पर्नु पनि सुखकै कुरा हो, किन भन्दा चोरलाई चाहिँ जेल पऱ्यो भने दुःख हुन्छ, तर हामीलाई जेल पऱ्यो भने दुःख हुन्छ, तर महात्मा गान्धीलाई चाहिँ देश आजाद गर्न हिँडेको मान्छेलाई उसको भिजन कमिटमेन्ट छ भने त्यो दुःख पनि उसको लागि त्यो सुखैको पार्ट हुन्छ होइन। अब हामी चाहिँ प्रोफेसनमा मात्रै लाग्यौँ, प्रोफेसनल मात्रै, तर भिजन त्यो छैन भनेदेखि चाहिँ त्यहाँ दुःख हुनसक्छ कि त्यो भित्र होइन। अनि अब प्रोफेसन यिनीहरूले तपाईँलाई चाहिँ सफलता दिने भयो, तर पहिला चाहिँ त तपाईँको लाइफ पर्पज होइन, यो कुराहरू चाहिँ आउनुपर्छ। अनि अन्तिममा तपाईँको सम्यक स्मृति भनेको माइन्डफुलनेसको कुरा भयो। अब त्यहाँबाट त्यसबाट तपाईँलाई चाहिँ शान्ति पनि दिन्छ। मान्छेलाई सुख, सफलता, शान्ति तिनटै चाहिन्छ।
ट्रु। हजुर, हजुरलाई अब आगामी पुस्तकको लागि शुभकामना भन्दै आजको हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। हजुरको आजको समय र यति धेरै ज्ञानको लागि एकदम धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरो राख्न पाइयो।
हजुर हजुर हस्।
हस् हस्।
आज हामीले राजेन्द्र मानन्धर सरसँग गरेको कुराकानीपछि पक्कै पनि यहाँहरूले अब बुद्ध दर्शनलाई फरक ढङ्गले हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। जसरी उहाँले लिडरसिपको कुरा गर्नुभयो, स्ट्रेस म्यानेजमेन्टको कुरा गर्नुभयो र उहाँ आफू लेखक, राइटर भइकन यति धेरै कृतिहरू लेख्नुभएको छ र ती कृतिहरू र आगामी कृतिको बारेमा उहाँले जे जे भन्नुभयो ती सबै हामीलाई कहीँ न कहीँ गएर जीवन उपयोगी र महत्त्वपूर्ण लाग्ने र चाहिने नै कुराहरू हुन्। मलाई विश्वास छ यहाँहरूले आजको एपिसोडबाट केही न केही पक्कै पनि सिक्नुभयो होला भनेर। रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम यो विशेष एपिसोडबाट बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा नयाँ अतिथिका साथ भेट हुने नै छ। शुभ दिन।